अब हामी थाक्रे 15औं गाउँसभाको सन्दर्भमा अभियानको यो आर्थिक वर्ष 81-82 का लागि यो म छौँ र म कार्यक्रम सञ्चालन गरिरहेको छु। आजको 15औं गाउँसभाको आसन ग्रहण गरिदिनु हुनका लागि आदरणीय अध्यक्ष कुमार आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब थोरै छोटो मिठो अलिकति आसन ग्रहणको सन्दर्भमा छु। यसै गरी उपाध्यक्ष आदरणीय श्री यन्त्रबहादुर थापा जिन्दगीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 1 देखि 11 सम्म सबै वडा अध्यक्षज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। यसै गरी कार्यपालिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सभाका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सञ्चारकर्मी, कर्मचारी, सुरक्षाकर्मी लगायत उपस्थित सम्पूर्णमा म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी यो 15औं गाउँसभाको उद्घाटनको चरणमा प्रवेश गर्छौँ। यो 15औं गाउँसभा उद्घाटन गरिदिनका लागि यस 15औं गाउँसभाको सभाध्यक्ष ग्रहण गरिरहनुभएका यस थाक्रे गाउँपालिकाका आदरणीय अध्यक्ष आचार्यज्यूलाई यो पानसमा दियो प्रज्वलन गरेर यो सभा 15 गाउँसभाको उद्घाटन भएको उद्घाटन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस पश्चात दियो प्रज्वलन पश्चात चाहिँ सभाको घोषणा गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र यो 15 गाउँसभाको विधिवत प्रारम्भको घोषणा गरिदिन म आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। 15 गाउँसभाको उद्घाटन भइसकेको अवस्था छ। अब हामी यसपछि लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि, लोकतन्त्र प्रजातन्त्र स्थापनाको लागि, नेपाली परिवर्तन, नेपाली जनताको परिवर्तनको लागि आहुति गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नका लागि एक मिनट मौन धारणको लागि म अनुरोध गर्छु। यसै गरी यो थाक्रे गाउँपालिकाको यस गाउँसभाका केही सदस्यहरू रामशरण खड्का, राममाया तामाङ लगायतलाई पनि स्मरण गर्दै उहाँहरूको पनि प्रति पनि श्रद्धाञ्जली व्यक्त गर्नको लागि सम्पूर्ण हार्दिक अनुरोध गर्न चाहन्छु। र समयको साथी समय सुरु भएको जानकारी गराउँछु। समय सुरु। धन्यवाद। उपाध्यक्षज्यू सभा अध्यक्ष गर्नको लागि हार्दिक अनुरोध छ र नीति तथा कार्यक्रम प्रस्तुतिकरण गरिदिन लागि म यस गाउँपालिकाका आदरणीय अध्यक्ष श्री गर्न चाहन्छु।
थाक्रे गाउँपालिकाको आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम। सम्मानित सभाका सभाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, नेपाली जनताको लामो त्याग, बलिदान र सङ्घर्षको माध्यमबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आधारित स्थानीय सरकारको रूपमा थाक्रे गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम गरिमामय 15औं गाउँसभा समक्ष प्रस्तुत गर्न पाउँदा म अत्यन्त हर्षित भएको छु। ऐतिहासिक संविधान सभाबाट जारी भएको नेपालको संविधान अनुसार स्थापना भएका स्थानीय सरकार, स्थानीय तहहरू मार्फत नागरिकका अधिकारहरू स्थापित गर्ने यस अवसरमा म मुलुकमा नागरिक सर्वोच्चता र लोकतन्त्र स्थापना तथा मुलुकको समृद्धि र अग्रगमनका लागि इतिहासका विभिन्न कालखण्डमा भएका राजनीतिक क्रान्ति, जनयुद्ध, जनआन्दोलन लगायतका बलिदानीपूर्ण सङ्घर्षहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
टाढा टाढा बसेर बोले।
साथै विभिन्न आन्दोलनका क्रममा घाइते, बेपत्ता नागरिकहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। लोकतन्त्र र सामाजिक न्यायप्रतिको आन्दोलनहरूको अगुवाई गर्नुहुने अग्रजहरूप्रति उहाँहरू सबैको योगदानको उच्च सम्मान व्यक्त गर्दै स्मरण गर्न चाहन्छु।
अर्कै पालो भएको।
सङ्घीय व्यवस्था पछिको स्थापना कालदेखि नै समृद्ध थाक्रे सुखी नेपाल, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्यलाई आत्मसात गर्दै हामीले पनि समृद्ध थाक्रे सुखी थाक्रेवासीको लक्ष्य लिँदै आइरहेका छौँ। सोही लक्ष्यलाई टेकेर आर्थिक, सामाजिक, भौगोलिक, सांस्कृतिक विकासको उद्देश्य, लक्ष्य, रणनीति र कार्यनीति सहितको स्पष्ट विकासको खाका निर्धारण गरिएको थियो। सोही अनुसार।
जारी छ। थाक्रे गाउँपालिका आधारभूत मूल्य मान्यता, बहुलवादी खुला समाज, मानव अधिकार, सामाजिक न्याय, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तलाई आत्मसात गर्दै विधिको शासनप्रति पूर्ण प्रतिबद्ध छ। लोकतन्त्रलाई सामाजिक जीवन पद्धतिका थाक्रे गाउँपालिका हरेक क्षण प्रयत्नशील छ। शासकीय व्यवस्थामा आएको परिवर्तनको अनुभूति सबै गाउँवासीले अनुभूत गर्न सकुन् भन्नेमा हामी अत्यन्त सचेत छौँ। गाउँपालिकाको भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक विविधतालाई आत्मसात गर्दै सन्तुलित र समन्वयित विकासको बाटोमा अघि बढ्न गाउँपालिका प्रयत्नशील रहेको छ। योजना पत्र प्राथमिकताका आधारमा विकास निर्माणका कामहरूमा हामी दृढ सङ्कल्पित छौँ। आदरणीय सभाध्यक्ष महोदय, 16औं योजनाको सोच, उद्देश्य, लक्ष्य र प्राथमिकतालाई आत्मसात गर्दै थाक्रे गाउँपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमको लक्ष्य लैङ्गिक समानता, सामाजिक न्याय सहितको समृद्ध थाक्रे बनाउने रहेको छ। यो नीति तथा कार्यक्रम संघीयताको कार्यान्वयनसँगै सिंहदरबारको अधिकार जनताको बीचमा पुर्याउन कोसे ढुङ्गा साबित हुने अपेक्षा गरेको छु। स्थानीय नागरिकको चाहना र भावना अनुसार सेवा सुविधा आवश्यकताका व्यवस्थापन, कार्यान्वयन र नियमन गर्ने निकाय गाउँपालिकाका जनप्रतिनिधि हुन् भन्ने विश्वास बढिरहेको छ। जनप्रतिनिधिहरूको भूमिका नीति निर्माण, विकास निर्माणको अगुवाई, अनुगमन र नागरिकको सुख दुःखमा साथ दिने गरी अगाडि बढिरहेको छ। स्थानीय सरकार जनताको सुख दुःखमा जनताको घर दैलोमा पुगेको छ। हालसम्म गाउँपालिकाले गरेका सेवा प्रवाह र विकास निर्माणका क्रियाकलापहरू उत्साहजनक र उपलब्धिमूलक रहेका छन्। थाक्रे गाउँपालिकाभित्र रहेको गरिबी, अशिक्षा, बेरोजगारी जस्ता समस्याहरू निराकरणका लागि कृषि, पशुपालन क्षेत्रको विकास, शिक्षा, स्वास्थ्य, पूर्वाधार, घरेलु तथा साना उद्योगको विकास जस्ता क्षेत्रहरूलाई मुख्य प्राथमिकतामा राखी नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। आवश्यकताका आधारमा अनगिन्ती पहाडहरू बीच गाउँपालिकाको सीमित स्रोत साधनहरूलाई न्यायोचित प्रयोग गर्दै हाम्रा असीमित आवश्यकता र चाहनाहरूलाई प्राथमिकताका आधारमा क्रमशः पुरा गर्दै समृद्धि हासिल गर्न सुख समृद्ध थाक्रे र सुखी थाक्रेवासीको दीर्घकालीन सोचका साथ आर्थिक वर्ष 2081-82 को क्षेत्रगत नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। सभाध्यक्ष महोदय, आर्थिक विकासतर्फ कृषि तथा पशुपन्छी विकास सम्बन्धी नीति। 1. कृषि तथा पशुपालन व्यवसायबाट उत्पादनमा वृद्धिका लागि उत्पादनको आधारमा कृषकलाई अनुदानको व्यवस्था गरिनेछ। 2. आर्थिक अवस्था कमजोर भएका, रोजगारी नभएका, दलित, गरिब, विपन्न, सीमान्तकृत एवं असहाय वृद्धि गर्न कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध गरी आवश्यक सहयोग गरिनेछ। 3. कृषक गरी किसान परिचय पत्र वितरण गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। 4. कृषि तथा पशुपालन उत्पादन वृद्धि गर्न सामूहिक कृषि तथा पशुपालनलाई प्रोत्साहन गर्दै भौगोलिक क्षेत्र अनुसार गरी एक वडा एक उत्पादन कार्यक्रमलाई प्राथमिकता दिइनेछ। 5. यस थाक्रे गाउँपालिकाको फुलखेती वडा नम्बर 2, 4, 8, 9 र 11लाई पशुपालन तथा तरकारी खेती, फलफुल उत्पादन र पशुपालन, वडा नम्बर 5लाई मसला बाली र तरकारी खेती, वडा नम्बर 6लाई तरकारी उत्पादन तथा वडा नम्बर 7 औखु र पशुपालन र वडा नम्बर 10लाई अदुवा र पशुपालन पकडी क्षेत्रको रूपमा विकास गरिनेछ। 6. दुध, माछा तथा मासु उत्पादनमा वृद्धि गरी थाक्रेवासीको पोषण सुधार गर्नका लागि अनुदानमा आधारित उत्पादनमुखी कार्यक्रमको व्यवस्था गरिनेछ। दुग्ध विकास संस्थानका दुध बिक्री गर्ने किसानलाई दुधमा प्रति लिटर रु 3 का दरले अनुदान दिने व्यवस्था मिलाइनेछ। यो कार्यनीति अनुसार अगाडि बढ्ने कुरा यो सम्मानित सभा समक्षमा ध्यान आकर्षण गराउन चाहन्छु, जानकारी गराउन चाहन्छु। 4. अनुदानमा किसानहरूलाई बिउ बिजन, विषादी र कृषि तथा पशु उत्पादनमा टेवा पुर्याउने यन्त्र उपकरणहरू वितरणलाई निरन्तरता दिइनेछ। 8. पशुहरूको नस्ल सुधार गरी उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न निःशुल्क कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमलाई प्रभावकारी बनाउन फिल्डमा खटिने प्राविधिक कर्मचारीहरूलाई प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। 9. पशुपन्छीबाट मानिस र मानिसबाट पशुपन्छीमा सर्न सक्ने रोगहरूको नियन्त्रण तथा जनचेतना अभिवृद्धि गर्ने खालका कार्यक्रम वान हेल्थ कन्सेप्ट कार्यक्रम सञ्चालन गरिनेछ। 10. पशुपन्छीमा लाग्ने रोगहरूको निदान गरी उपचार सेवालाई प्रभावकारी बनाउन दक्ष जनशक्ति सहितको भेटनरी प्रयोगशाला सञ्चालन गरिनेछ। हावापानी र माटो सुहाउँदो कृषि बाली छनौट गरी उपयुक्त बाली बनाउन, बाली लगाउन माटोको गुणस्तर परीक्षणका लागि माटो परीक्षण प्रयोगशाला स्थापना गरिनेछ। 11. पशुका लागि गुणस्तर गर्न निःशुल्क घाँसको बिउ तथा बिरुवा वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। घाँस खेतीमा प्रोत्साहन गर्न कृषकहरूको उत्पादन गरेको बिउ बिरुवा बिक्री वितरण कार्यमा सहजीकरण गरिनेछ। 12. कृषि तथा पशुपालन क्षेत्रको बृहत विकासका लागि एक वडा एक कृषि तथा पशु सेवा सेवा प्रवाहलाई निरन्तरता दिइनेछ। 13.
पशुपन्छीको उपचार, रोगहरूको रोकथामका लागि निःशुल्क औषधि वितरण र भ्याक्सिनेसन कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। साथै पशुपन्छीमा लाग्ने महामारीजन्य रोगहरूको प्रभावकारी नियन्त्रण गरिनेछ। 14 व्यवसाय गर्न चाहने उद्यमी कृषकहरूलाई सहज र सरल ढङ्गले पुँजी प्राप्त गरी लगानी गर्न व्यावसायिक ऋण सहुलियत ब्याज दरमा गराउने व्यवस्था मिलाइनेछ। कृषकले प्राप्त गरेको व्यावसायिक ऋण पनि कृषि तथा पशुपालन व्यवसायमा लगानी गरिनेछ। 15 वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई व्यावसायिक कृषि क्षेत्रमा आकर्षित गर्न प्रोत्साहन गर्ने नीति लिइनेछ। 16 व्यवसाय निम्ति अनुदान प्रदान गर्दै किसानहरूलाई प्रोत्साहन गरिनेछ। 17 कृषि सञ्चालन गरिनेछ। सिँचाइ नपुगेका कृषियोग्य जमिनमा सिँचाइ सुविधा पुर्याइनेछ। 18 कृषि तथा मासु र दुधजन्य पदार्थ बिक्री वितरणका लागि स्थानीय स्तरमा हाट बजारमा पालिका बाहिरका सहरी क्षेत्रहरूमा कृषकहरूको पहुँच सहितको व्यापारिक केन्द्र स्थापना गर्न सङ्घ तथा प्रदेश सरकारसँग समन्वय गरिनेछ। स्थानीय स्तरमा उत्पादित वस्तुहरूको उत्पादन र बजारीकरणका लागि कोसेली घर निर्माण गरी सञ्चालनमा ल्याइनेछ। 19 मसला बाली, आलु, कालो उखु, पशुपन्छी व्यवसाय प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। 20 मानव स्वास्थ्यलाई ख्याल गर्दै कृषि उत्पादनमा अत्याधिक प्रयोग हुने विषादी न्यूनीकरणका लागि अर्ग्यानिक खेतीलाई प्रोत्साहित गर्न अर्ग्यानिक तरकारी उत्पादन सहुलियत कार्यक्रम सञ्चालन गरिनेछ। साथै जैविक मल र जैविक विषादी प्रयोग गर्न किसानलाई प्रोत्साहित गरिनेछ। 21 व्यक्ति, समूह वा सहकारीलाई कृषि व्यवसायमा आकर्षित गर्न एक टोल एक बाली पकेट क्षेत्र कृषकको एक टोल एक बाली पकेट क्षेत्रमा कृषकको लगानी सम्बन्धी आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। 22 गरिब, विपन्न तथा किसानहरूको जीवनस्तर सुधारका लागि किसानसँग उपाध्यक्ष कार्यक्रम अन्तर्गत बिउ बिजन, आधुनिक कृषि प्रविधि, यन्त्र उपकरणहरू हस्तान्तरण तथा अनुदानका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 23 पछिल्लो समयमा बढ्दो बसाइसराई र वैदेशिक रोजगारीका कारणले बाँझो रहेको निजी आबादी जग्गाहरू कृषि, वन तथा फलफुल खेती गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। 24 गोरु पाल्ने कृषकहरूलाई प्रोत्साहन अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। ख सभाध्यक्ष महोदय, पर्यटन तथा संस्कृति प्रवर्धन सम्बन्धी नीति। पर्यटनलाई आर्थिक विकास स्रोतको रूपमा विकास गर्न पर्यटकीय स्थल निर्माण र पर्यटक पदमार्गको निर्माण गरी पालिकालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने नीति अवलम्बन गरिनेछ। 2 धार्मिक, सांस्कृतिक विविधता र भौगोलिक सुन्दरताले आन्तरिक तथा बाह्य पर्यटकहरूको गन्तव्य स्थलको सम्भावना भएका दामेचौर, पोखरीचौर लगायतका स्थानहरूमा पर्यटकीय पूर्वाधार निर्माण गर्ने र उक्त स्थानमा होमस्टे सञ्चालनका लागि प्रोत्साहन गरिनेछ। साथै भूमिचुली, झन्डाचुली, पोखरी चौर, रानी झरना, खामभन्ज्याङ, गणेश चौर, सेरापाखा, केवलपुरी किसान पार्क, काउले, पानीढुङ्गा पार्क, सरस्वती पार्क लगायत क्षेत्रहरूलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 3 गाउँपालिका क्षेत्रभित्र रहेका ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गर्दै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै लगिनेछ। 4 गाउँपालिकाभित्र रहेका भाषा, धर्म, संस्कृतिहरूलाई जीवन्तकालसम्म जगेर्ना गर्नका निम्ति लागि विभिन्न सांस्कृतिक झल्कने सांस्कृतिक सङ्ग्रहालय निर्माणका लागि विभिन्न सरकारवालाहरूसँगको साझेदारीमा निर्माण कार्य थालनी गरिनेछ। 5 निजी क्षेत्रको साझेदारीमा पर्यटन महोत्सव प्रचार प्रसार सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। 6 आगामी आर्थिक वर्षभित्र वडा नम्बर 9 को सेरापाखामा रहेको सरस्वती पार्क विश्व भाषा सङ्ग्रहालयको निर्माण कार्यलाई यसै वर्षभित्र सम्पन्न गरी यस पार्कलाई शैक्षिक पर्यटन गन्तव्यको रूपमा विकास गरिनेछ। 7 वडा नम्बर 3 को भूमिचुलीमा ध्यान गरिरहेको शिवको मूर्ति निर्माण र 3मा नै बुद्धको मूर्ति र गुम्बद निर्माण कार्यलाई सम्पन्न गरिनेछ। 8 गाउँपालिका स्तरीय पर्यटन प्रवर्धन समिति गठन गरी स्थानीय पर्यटनको विकास मार्फत पालिकाको आम्दानीको स्रोत वृद्धि गर्ने लक्ष्य लिइनेछ। सभाध्यक्ष महोदय, उद्योग वाणिज्य तथा सहकारी सम्बन्धी नीति। 1 गाउँपालिकाबाट सञ्चालन गरिने स्वरोजगारमूलक तथा सिपमूलक क्षमता अभिवृद्धि लगायतका कार्यक्रमहरू लागत सहभागिताका आधारमा सम्बन्धित सरकारी निकाय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग समन्वय तथा सहकार्य गरी सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 2 लघु उद्यमको विकासका माध्यमबाट गरिबी निवारण गर्न सिटिइभिटी युवा परिषद तथा निजी क्षेत्र समेतको सहभागितामा लघु उद्यम कार्यक्रम सञ्चालन रूपमा जोड दिइनेछ। 3 दलित समुदायको परम्परागत सिप, कला र पेसालाई सम्वर्धन गर्न र आधुनिकीकरण गरी व्यावसायिक बनाउन रोजगारीको अवसर विस्तार गर्न परम्परागत पेसा व्यवसाय प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। साथै सिप विकास र बजार प्रवर्धन अनुदानको व्यवस्थापन गरिनेछ। 4 ग्रामीण गरिबी न्यूनीकरणका लागि विभिन्न स्वरोजगारमूलक र आय आर्जनका कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गरिनेछ। 5 वाणिज्य क्षेत्रलाई व्यवस्थित, मर्यादित र अनुशासित बनाई उपभोक्ताको हित अभिवृद्धिका लागि बजार अनुगमन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 6 एक स्थानीय तह एक उद्योग ग्रामको नीति अनुरूप यस आर्थिक वर्षमा औद्योगिक ग्राम स्थापनाको सम्भाव्यता अध्ययनको थालनी गरिनेछ। 7 सार्वजनिक निजी साझेदारीको आधारमा अवधारणाको आधारमा उद्योग स्थापनाको लागि लगानी आकर्षण गरिनेछ। 8 सहकारी संस्थाको दर्ता, अभिलेखीकरण, नियमन लगायतका कार्यहरूलाई सहज र व्यवस्थित गरिनेछ। साथै सहकारी संस्थाको क्षमता विकासका लागि सहकारी शिक्षा, नेतृत्व विकास एवं व्यवस्थापन तालिम सञ्चालन गरिनेछ। 9. विकासको सबै क्षेत्रलाई सहभागी गराई विकासको कार्यलाई तीव्रता दिन सहकारी, निजी र सरकारी तीनवटै निकाय मार्फत विकास अभियान सञ्चालन गरिनेछ। 10. वर्तमान अवस्थामा विदेशबाट फर्केका समग्र युवाको सिप, क्षमता, अनुभवलाई एकीकृत गरी गाउँपालिकामा रोजगार बन्ने नीति तथा कार्यक्रमहरूलाई प्राथमिकतामा लिइनेछ। 11. युवा स्वरोजगार कार्यक्रम मार्फत युवा जनशक्तिलाई परिचालन गरिनेछ। स्वरोजगारमूलक कार्यक्रम संलग्न स्थानीय युवा उद्यमीलाई प्रोत्साहन गरिनेछ। 12. गाउँपालिकाभित्र रहेका अति विपन्न घर परिवारलाई स्वरोजगार एवं आय आर्जनको कार्यक्रम मार्फत गरिबी निवारण गर्ने नीति लिइनेछ। यसका लागि विपन्नसँग अध्यक्ष कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। 13. महिला, दलित, सीमान्तकृत लक्षित समुदाय तथा अन्य घरेलु हिंसाबाट पीडित महिलाहरूलाई लक्षित गरी विभिन्न सिपमूलक तालिम सञ्चालन गर्नुका साथै उद्यमीसँग उपाध्यक्ष कार्यक्रमको माध्यमबाट उनीहरूको जीवनस्तर उकास्ने गरी आर्थिक सशक्तिकरण गरिनेछ। सभाध्यक्ष महोदय, सामाजिक विकासतर्फ स्वास्थ्य सम्बन्धी नीति। स्वास्थ्यमा सबैको सहज एक स्वास्थ्यमा सबैको पहुँच पुर्याउनका लागि स्वास्थ्य इकाइहरूको निर्माण, स्तर उन्नति, पूर्वाधार विकास, जनशक्तिको व्यवस्था र सेवाको गुणस्तरमा वृद्धि गरिनेछ। 2. यस गाउँपालिकाभित्र यसै वर्षमा कम्तीमा 513 विपन्न दलित घर परिवारको निःशुल्क स्वास्थ्य बिमा गर्न र बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन आवश्यक बजेट विनियोजन गरिनेछ। 3. नागरिकहरूको स्वास्थ्यलाई विशेष ध्यानमा राखी प्राकृतिक चिकित्सा, योग अभ्यास तथा थर्मल थेरापी सेवाको विस्तार, स्वास्थ्य नागरिक उत्पादनको आधार अभियान चलाइने साथै मनोसामाजिक परामर्श सम्बन्धी कार्यक्रमलाई अझै प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 4. यस गाउँपालिकाभित्र 15 सयका अस्पताल निर्माणका लागि यसै वर्षबाट सुरु गर्न पहल गरिनेछ। गाउँपालिकाभित्र स्वास्थ्य संस्थाहरूमा अत्यावश्यक औषधिको अभाव हुन नदिन थप बजेटको व्यवस्थापन गरिनेछ। 5. सबैका लागि प्राथमिक स्वास्थ्य सेवा भन्ने विश्व स्वास्थ्य सङ्गठनको अवधारणा अनुरूप प्रवर्धनात्मक, प्रतिकारात्मक, उपचारात्मक तथा पुनर्स्थापनात्मक सेवालाई एकीकृत रूपमा विकास र विस्तार गरिनेछ। 6. गर्भवती महिला, ज्येष्ठ नागरिक तथा विपन्न नागरिकलाई स्वास्थ्य संस्थासम्म सहज पहुँचको लागि निःशुल्क एम्बुलेन्स सेवा प्रदान गरिनेछ। साथै आम नागरिकको लागि सहुलियत रूपमा एम्बुलेन्स सेवालाई निरन्तरता दिइनेछ। यस कार्यलाई थप व्यवस्थित बनाउन कार्यविधि बनाई लागू गरिनेछ। साथै ज्येष्ठ नागरिक र पूर्ण अशक्त अपाङ्गहरूको स्वास्थ्य स्थिति सुधारका लागि हरेक महिना स्वास्थ्यकर्मी घर घरमा पुगी स्वास्थ्य परीक्षण तथा औषधि वितरण कार्यलाई सुरुवात गरिनेछ। 7. मानसिक स्वास्थ्य, आँखा, मुख, नाक, कान, घाँटी स्वास्थ्य सेवा लगायतको उपचार सेवालाई विकास र विस्तार गरिनेछ। साथै आवश्यकताका पहिचान गरी विशेष तथा एकीकृत स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। 8. पोषणको अवस्थालाई सुधार गर्न मिसावटयुक्त तथा हानिकारक खानालाई निरुत्साहित गर्दै गुणस्तरीय एवं स्वास्थ्यवर्धक खाद्य पदार्थको प्रवर्धन, उत्पादन, प्रयोग र पहुँचलाई विस्तार गरिनेछ। पोषण कर्नरलाई हरेक स्वास्थ्य संस्थामा सुदृढ गर्दै लगिनेछ। साथै वर्षमा 2 पटक 5वटै स्वास्थ्य चौकीहरूमा स्वास्थ्य बच्चा प्रतिस्पर्धा गराइनेछ, जसबाट आफू स्वास्थ्य बच्चा बनाउने प्रतिस्पर्धाबाट बालबालिकाको पोषण अवस्था सुधार हुनेछ। स्वास्थ्य संस्थाहरूमा प्रसुति भए बापतको सुत्केरीलाई दिने पोषणयुक्त खाना कार्यक्रमलाई निरन्तरता दिइनेछ। 9. किशोर किशोरी लक्षित विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम, महिनावारी चक्र तथा सरसफाई, प्रजनन र स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। 10. दुर्गम तथा ग्रामीण क्षेत्रमा अल्ट्रासाउन्डको सहायताले गर्भवती महिलाहरूको समयमै जटिलता पत्ता लगाई मातृ तथा नवजात शिशुको मृत्युदर घटाउनका लागि ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रमलाई निरन्तरता दिइनेछ। 11. मातृ तथा नवजात शिशुको मृत्युदर घटाउनका लागि घरमा शून्य प्रसुति घोषणा अभियान कार्यक्रमलाई निरन्तरता दिइनेछ। 12. महिलाको पाठेघर आङ खस्ने समस्या सम्बन्धी लक्षित समूहमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ कार्यक्रमलाई निरन्तरता दिइनेछ। 13. स्वास्थ्य चौकीमा प्रोटोकल अनुसार 4 पटक गर्भजाँच तथा प्रसुति गराए बापतको 1500 बराबरको सुत्केरी प्याकेटका वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। 14. स्थानीय स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिको क्षमता अभिवृद्धि तालिम सबै स्वास्थ्य संस्थाहरूमा सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। सुनौलो हजार दिनका आमा समूहका अध्यक्ष, व्यवस्थापन समिति, महिला स्वास्थ्य स्वयंसेविका तथा जनप्रतिनिधिहरूलाई सुरक्षित मातृत्व सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। 15. स्वास्थ्य संस्थाहरूमा निस्कने फोहोर मैला व्यवस्थापन गर्न आवश्यक पहल गरिनेछ। 16. स्वास्थ्य चौकीहरूमा प्रसुति सेवा लिन आउने सेवाग्राही र एकजना कुरोलाई खाना तथा वस्त्रको व्यवस्थापन गरिनेछ। 17. गुणस्तरीय स्वास्थ्य सेवालाई सबै स्वास्थ्य संस्थाहरू प्रवाह गर्नका लागि सबै स्वास्थ्य चौकीहरूमा गुणस्तरीय ल्याब व्यवस्थापनका लागि आवश्यक पूर्वाधारको थालनी गरिनेछ। स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य सेवा केन्द्रलाई व्यवस्थापन गर्न निरन्तर व्यवस्थापन खर्च निरन्तर उपलब्ध गराइनेछ। 18. क्षयरोगका जोखिमयुक्त जनसङ्ख्या, दुर्गम बस्ती, पिछडिएको वर्ग बसोबास गर्ने स्थल, स्वास्थ्य संस्थाबाट टाढा रहेका बस्ती तथा स्वास्थ्य सेवामा पहुँच कम भएका कारागार, गुम्बा, स्कुल, वृद्धाश्रम, औद्योगिक क्षेत्रमा सक्रिय क्षयरोग खोज पडताल कार्यक्रमलाई निरन्तरता दिइनेछ। 19 मानसिक रोगीहरूका लागि 6-6 महिनामा मानसिक रोग विशेषज्ञहरूबाट चेक जाँच गराउनुका साथै मानसिक रोगीलाई निःशुल्क औषधि आपूर्ति गर्न बिल अनुसारको रकम भुक्तानी गर्ने साथै मानसिक रोगीको पुनर्स्थापना कार्यलाई निरन्तरता दिइनेछ। 20 नियमित खोप लगाउने खोपकर्ताहरूलाई र गाउँघर क्लिनिक सञ्चालन गर्ने कर्मचारीलाई यातायात खर्च तथा संस्थागत खोपका भत्ता उपलब्ध गराइनेछ। 21 आधारभूत तालिम नलिएका तथा नयाँ भर्ना भएका महिला स्वास्थ्य स्वयंसेविकालाई आधारभूत तालिमको व्यवस्थापन गरी किट बक्स समेत वितरणको गरिनेछ। यसका लागि औषधि लगायत स्वास्थ्य सामग्री आपूर्ति गरिनेछ। 22 गम्भीर र जटिल प्रकृतिका प्रसुति हुने गर्भवती महिलालाई हस्पिटलसम्म पुर्याउनका लागि आकस्मिक प्रेषण कोषको व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। उत्तर प्रसुति सेवा अन्तर्गत सुत्केरी आमा तथा नवजात शिशुको घर भेट कार्यक्रमलाई निरन्तरता दिइनेछ र थप प्रभावकारी बनाइनेछ। 23 रात्रिकालीन सुत्केरी गराउने प्राविधिक तथा सहयोगी कर्मचारीलाई प्रोत्साहन स्वरूप खाजाको व्यवस्थापनलाई निरन्तरता दिइनेछ। 24 गर्भवती महिलालाई निःशुल्क क्याल्सियम र फोलिक एसिड वितरणलाई निरन्तरता दिइनेछ। 25 महिला स्वास्थ्य स्वयंसेविका र सुरक्षित मातृत्व फोकल पर्सन, स्वास्थ्य संस्था प्रमुख तथा शाखाका कार्यरत कर्मचारीलाई मासिक सञ्चार खर्च उपलब्धतालाई निरन्तरता दिइनेछ। 26 विभिन्न रोग लाग्न गई अक्सिजन लेभल कम भएका बिरामीको हकमा कोरोनाको समयदेखि नै निःशुल्क हुँदै आएको अक्सिजन सिलिन्डर वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। 27 रेड क्रस तथा अन्य संस्थाहरूसँग समन्वय र सहकार्यमा थाक्रे गाउँपालिकाभित्रका जनताका लागि निःशुल्क रगत व्यवस्थापनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। 28 यस आर्थिक वर्षभित्र दिलगङ्गा आँखा प्रतिष्ठानको सहकार्यमा ग्रामीण आँखा उपचार केन्द्र स्थापना गरिनेछ। 29 सञ्चालित सम्पूर्ण कार्यक्रमहरूको प्रभावकारिता अध्ययन, अनुगमन, सुपरिवेक्षणमा जोड दिइनेछ र यस कार्यका लागि बजेट विनियोजन गरिनेछ। 30 स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटनसँगको सहकार्यमा HIV AIDS लगायतका सर्ने नसर्ने दीर्घकालीन रोगहरूको स्वास्थ्य रक्षा गर्न अभियान चलाइनेछ। 31 अशक्तसँग जनप्रतिनिधि कार्यक्रम अन्तर्गत मासिक घरभेट तथा स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गरिनेछ। 32 स्वास्थ्य संस्थाहरूबाट प्रवाह गरिने स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन स्वास्थ्य संस्थाहरूमा न्यूनतम सेवा मापदण्ड कार्यान्वयन गरिनेछ। सभाध्यक्ष महोदय, शिक्षा, युवा तथा खेलकुद सम्बन्धी नीतिहरू। 1 विद्यालय शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउन नियमित रूपमा अनुगमन, निरीक्षण तथा सुपरिवेक्षणको व्यवस्था मिलाइनेछ। अनुगमन तथा सुपरिवेक्षणको अवस्था अनुसार स्तरगत तथा विद्युतीय माध्यमबाट गर्ने व्यवस्था पनि मिलाइनेछ। 2 आर्थिक, सामाजिक तथा सांस्कृतिक कारणले पछि परेका व्यक्तिहरूलाई शिक्षाको मूल प्रवाहमा ल्याउन सकारात्मक विभेदको नीति लिई प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। 3 गाउँपालिका क्षेत्रभित्र एवं विद्यालय हाताभित्र छुवाछुत, बालश्रम र लैङ्गिक हिंसा एवं दुर्व्यवहार विरुद्धको शून्य सहनशीलताको नीतिलाई अवलम्बन गरिनेछ। यस्ता घटनाको रोकथाम र नियन्त्रणको लागि विद्यालयहरूमा गाउँपालिकाको मनोसामाजिक विकासकर्ताहरूबाट परामर्श सेवाको व्यवस्था मिलाइनेछ। 4 सबै सामुदायिक विद्यालयहरूमा तोकिएको मापदण्डको आधारमा बाल विकास केन्द्र क्रमशः थप गरी प्रारम्भिक बाल कक्षा उमेर समूहका बालबालिकाहरूलाई विद्यालयमा भर्ना गर्न आवश्यक व्यवस्था मिलाइनेछ। 5 गाउँपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न थाक्रे गाउँ शिक्षा योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। 6 शैक्षिक सत्र 2081लाई शैक्षिक सुधार वर्षको रूपमा विकास गर्ने नीति अवलम्बन गरिनेछ। 7 सबै विद्यालयमा योग्य तथा सक्षम विषयगत शिक्षकको व्यवस्थापन गर्दै सक्षमता अभिवृद्धि गर्नुको साथै विकासको कार्य सम्पादनलाई विद्यार्थीको सिकाइ उपलब्धिसँग आबद्धता गरिनेछ। 8 सबै सामुदायिक विद्यालयमा कम्तीमा एकजना शिक्षकलाई आइसिटी सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। 9 करार शिक्षक तथा कर्मचारी नियुक्तिलाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। माध्यमिक विद्यालयहरूमा शिक्षक नियुक्ति गर्दा विषयगत रूपमा अङ्ग्रेजी, गणित र विज्ञान विषयलाई प्राथमिकतामा राखी नियुक्ति गरिनेछ। 10 विद्यार्थी सङ्घ र विद्यालयको सञ्चालन तहको आधारमा दरबन्दी मिलान व्यवस्थापनलाई तथा पुनर्स्थापन गर्ने नीति अवलम्बन गरिनेछ। 11 उत्कृष्ट सिकाइ उपलब्धि हासिल गर्ने विद्यालय, शिक्षक, विद्यार्थीहरूलाई पुरस्कार तथा सम्मान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 12 विद्यालय र समुदायबीच सहयोग, सहकार्य र साझेदारी निर्माण गरी विद्यालयको विकासका लागि हाम्रो विद्यालय राम्रो विद्यालयको रूपमा विकास गर्न सम्बन्धित निकायहरूलाई जवाफदेही बनाइनेछ। 13 स्थानीय पाठ्यक्रम कार्यान्वयनका लागि जीवनोपयोगी स्थानीय पाठ्यक्रम निर्माण गरी उपलब्धताको सुनिश्चितता गरिनेछ। 14 कक्षा 11 र 12 को ऐच्छिक विषयको रूपमा विज्ञान तथा प्रविधि शिक्षा पठन पाठन गर्न चाहने विद्यालयलाई प्रोत्साहन गरिनेछ। 15 सबै विद्यालयहरूमा आवश्यकता अनुसारको बालमैत्री फर्निचरको व्यवस्थापन गरिनेछ। विद्यालय हाताभित्र सुरक्षित वातावरण पठन पाठन गर्न विद्यालयमा मर्मत, घेराबार तथा कम्पाउन्ड वाल निर्माण कार्यलाई निरन्तरता दिइनेछ। 16 ज्योति मावि पण्डित पहको +2मा साइन्स निःशुल्क सञ्चालन कार्यलाई निरन्तरता दिइनेछ। 17 राष्ट्रपति अनुशील प्रतियोगितामा सञ्चालित गरिने सबै विधामा विद्यालयको सहभागिता अनिवार्य गरिनेछ। जिल्ला तथा प्रदेश स्तरीय प्रतियोगितामा पदक जित्ने विद्यार्थीलाई गाउँपालिकाबाट सम्मान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। साथै विद्यालय स्तरमा खेलकुदका कार्यक्रमहरूलाई प्रोत्साहन गर्दै लगिनेछ। 18 गाउँपालिकामा सञ्चालित विद्यालयमा कार्यरत महिला शिक्षक सुत्केरी भएको अवस्थामा निजको स्थानमा सट्टा वैकल्पिक शिक्षकको व्यवस्थापन गरिँदै आएको र सो कार्यक्रमलाई निरन्तरता दिँदै अझ बढी प्रभावकारी बनाइनेछ।
19 गाउँपालिका क्षेत्रभित्र सञ्चालित माध्यमिक विद्यालयको विद्यार्थीको सहज आवत जावतलाई मध्यनजर गरी यस बस सञ्चालन गरेका विद्यालयहरूलाई बस खर्च व्यवस्थापनलाई निश्चित प्रतिशत अनुदानको व्यवस्थापन गरिनेछ। 20 विद्यालय क्षेत्रभित्र सुशासनलाई सुदृढ गर्न विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घका पदाधिकारीको व्यवस्थापकीय क्षमता अभिवृद्धि गरिनेछ। गाउँपालिकाभित्र विद्यालयको नक्साङ्कन, शिक्षक विद्यार्थीको अनुपात, शैक्षिक गुणस्तर समेतको अध्ययन गरी विद्यालय समायोजन कक्षा घटुवा एवं बहुकक्षा शिक्षण नीतिलाई कार्यान्वयन गरिनेछ। 22 विद्यालयका सम्पूर्ण शिक्षकहरू वर्षमा कम्तीमा एकपटक अभिभावकको घरदैलोको नीतिलाई अवलम्बन गरिनेछ। 23 प्रारम्भिक बाल विकास कक्षा तथा बाल स्याहार केन्द्रहरू बालबालिकाको लागि आवश्यक खेल सामग्री व्यवस्थापन गरी बाल विकास केन्द्रको सहजकर्ताहरूको क्षमता विकास जोड दिइनेछ। 24 सामुदायिक विद्यालयका शिक्षकहरूलाई आफ्नो पेसाप्रति जिम्मेवार बनाउन नतिजाको आधारमा पुरस्कार दण्डको व्यवस्थापनलाई कार्यान्वयन गरिनेछ। 25 संस्थागत विद्यालयको नियमित अनुगमन र निरीक्षण र नियमनलाई निरन्तरता दिइनेछ। 26 स्थानीय तहको अधिकार क्षेत्रभित्र आएका माध्यमिक तहसम्मका शैक्षिक संस्थाको अनुमति तथा नियमन कार्यलाई व्यवस्थित बनाई समय सापेक्ष प्रतिस्पर्धा र गुणस्तरीय शिक्षा प्रदान गर्ने वातावरण सिर्जना गरिनेछ। 27 शिक्षकहरू बीचको शैक्षिक अनुभव आदान प्रदान मार्फत शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन विषयगत समितिहरूलाई परिचालन गरिनेछ। 28 विद्यार्थीहरूका लागि गरिँदै आएको अतिरिक्त क्रियाकलापलाई थप व्यवस्थित गरिनेछ। 29 अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। 30 क्लिन स्कुल ग्रिन स्कुलको अवधारणा अनुरूप सामुदायिक विद्यालयलाई सञ्चालन गरिनेछ। 31 विपन्न दलित छात्रवृत्ति कोषलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 32 युवाहरूलाई खेलकुद क्षेत्रमा आकर्षित गरी खेलकुद क्षेत्रको विकासका लागि पालिका स्तरीय युवा तथा खेलकुद परिषद गठन गरिनेछ। 33 लागु पदार्थ दुर्व्यसन विरुद्धको जनचेतना जगाउन वडा स्तरीय कार्यक्रम सञ्चालन गरिनेछ। 34 सिमले महाकाली बहुमुखी क्याम्पसको मिश्रण रूपमा पठन पाठन व्यवस्थालाई निरन्तरता दिइनेछ। ग महिला बालबालिका तथा समावेशीकरण सम्बन्धी नीति हाम्रो भविष्यको पहिचान र आधार बालबालिकाको अधिकार सहितको समग्र विकास भन्ने नाराकामा साथ थाक्रे गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गर्नका लागि बाल श्रम उन्मूलन तथा बालमैत्री गाउँपालिका निर्माणका लागि बाल बचाउ, संरक्षण, विकास र सहभागितामा सघाउ पुर्याउने कार्यक्रम सञ्चालन गरिनेछ। 2 गाउँपालिकाभित्रका अति विपन्न, असहाय, आपतकालीन तथा जोखिमको अवस्थामा रहेका बालबालिकाहरूको हक हितको संरक्षण र सम्वर्धन गर्नका लागि बालकोषको व्यवस्थापन गरिनेछ। 3 गाउँपालिका क्षेत्रभित्र रहेका महिला, अपाङ्ग, ज्येष्ठ नागरिक, बालबालिका र पिछडिएको वर्गको सशक्तिकरणमा विशेष जोड दिइनेछ। गाउँपालिका क्षेत्रभित्रका सम्पूर्ण महिलाको समग्र विकासका लागि एक परिवार कम्तीमा एक सदस्य रहने गरी गाउँपालिका क्षेत्रभरि महिला समूह गठन गरी परिचालन महिला सशक्तिकरण तथा संस्थागत विकास परियोजना कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। 4 समाजमा विद्यमान रहेका हानिकारक अभ्यास, कुरीति र कुसंस्कृति जस्तै बालविवाह, बहुविवाहको अन्त्य गर्दै बाल हिंसा, लैङ्गिक हिंसा मुक्त गाउँपालिका बनाउन विभिन्न सचेतनामूलक कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गरिनेछ। 5 अपाङ्गता भएका व्यक्तिहरूको जीवनयापनलाई सहज बनाउन उनीहरूलाई आवश्यक पर्ने सहायता सामग्री व्यवस्थापन गर्न र उनीहरूलाई व्यावसायिक सिप सिकाई आत्मनिर्भरतर्फ उन्मुख गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। 6 अपाङ्गता भएका व्यक्ति, एकल महिला, ज्येष्ठ नागरिक भलाइ तथा हितका लागि, नागरिकको भलाइ तथा हितका लागि आर्थिक जीविकोपार्जन, सामाजिक, शैक्षिक आदि सहयोग पुर्याउने हेतुले गाउँपालिकाले एक छुट्टै सहयोग कोषको स्थापनाको सँगै आवश्यक कार्यविधि निर्माण गरी कार्यान्वयनमा जोड दिइनेछ। 7 अपाङ्गता भएका व्यक्तिलाई सेवामा विशेष प्राथमिकता दिई सिफारिस लगायतका सेवा सुविधाहरू निःशुल्क उपलब्ध गराउने नीतिलाई अवलम्बन गरिनेछ। 8 गाउँघरमा घरेलु हिंसा तथा लैङ्गिक हिंसालाई निरुत्साहित गर्न जोड दिइनेछ। घरेलु हिंसामा परेका महिला तथा अन्य व्यक्तिहरूका लागि सञ्चालित सुरक्षित आवास गृहलाई निरन्तरता दिइनेछ। 9 विकासमा महिला समृद्धिमा पहिला भन्ने नारालाई आत्मसात गर्दै गाउँपालिकाबाट सञ्चालन गर्ने विकासका निर्माणका कार्यहरूमा महिलाहरूको नेतृत्व वृद्धि गर्ने नीतिलाई अवलम्बन गरिनेछ। वडा स्तरमा उपभोक्ता समिति मार्फत सञ्चालन गर्ने योजनाहरूमा कम्तीमा एक तिहाई योजनाको महिलालाई नेतृत्वमा सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। प्रत्येक योजनामा 50% महिला उपभोक्ता समिति अनिवार्य राखिने व्यवस्था गरिनेछ। 10 गाउँपालिकाको वार्षिक कार्यक्रम बनाउँदा लैङ्गिक उत्तरदायी बजेट तर्जुमा प्रक्रिया अवलम्बन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 11 लागु औषध दुर्व्यसन न्यूनीकरण गर्न सम्बन्धित संस्थाहरूसँग समन्वय गरी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। 12 गाउँपालिकामा वर्षौंदेखि रहेका मुस्लिम समुदायको सम्वर्धन तथा मातृशिक्षालाई मातृभाषालाई प्रवर्धन गर्ने तथा उनीहरूको चाडपर्व प्रोत्साहनलाई कार्यक्रमलाई निरन्तरता दिइनेछ। 13 समाजका पछाडि पारिएका चेपाङ समुदायका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 14 महिला विरुद्ध हुने सबै खालको हिंसा निर्मूल गर्ने कार्यक्रमहरू सञ्चालन गरी समुदायमा चेतनामूलक अभियानहरू सञ्चालन गरिनेछ। 15 बाबुआमा विहीन बालबालिका संरक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। 16 शहीद तथा बेपत्ता परिवारलाई दिइँदै आएको जीवन निर्वाह भत्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ। 17 महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, जनजाति तथा लक्षित समुदायको मनाउने विभिन्न दिवस तथा पर्वहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसहरू जस्तै राष्ट्रिय महिला दिवस, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान, बाल दिवस, ज्येष्ठ नागरिक दिवस लगायतका कार्यक्रमहरू विभिन्न सरकारवाला सङ्घ संस्थाहरूसँग सहकार्यमा सञ्चालन गरिनेछ। सभाध्यक्ष महोदय, खानेपानी तथा सरसफाई सम्बन्धी नीति। 1 खानेपानी पुगेका सबै घरधुरीमा स्वच्छ खानेपानी पुर्याई एक घर एक धारा कार्यक्रमलाई कार्यान्वयन गरिनेछ। साथै एक घर एक धाराको पहुँच पुगेको घरमा खानेपानी मिटर जडान गरी व्यवस्थित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 2 खानेपानी तथा सरसफाइका लागि आवश्यक पर्ने पूर्वाधार तथा तयार गरी विद्यालय, आम सञ्चार माध्यम, सामाजिक सञ्जाल लगायतका माध्यमबाट आम जनतामा सचेतना अभिवृद्धि गरी पूर्ण सरसफाई कार्यक्रमको प्रभावकारी कार्यान्वयनलाई निरन्तरता दिइनेछ। 3 जैविक विविधताको संरक्षण गर्न र हात भइरहेको खानेपानीका स्रोतहरूलाई सुक्दै गएकाले प्रत्येक वडामा कम्तीमा एक एकवटा परम्परागत पोखरीको निर्माण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 4 फोहोर मैला व्यवस्थापनका लागि उपयुक्त कदम चालिनेछ। साथै सार्वजनिक निजी साझेदारीमा सार्वजनिक स्थल सरसफाई, बाटो सरसफाई, प्लास्टिकजन्य वस्तुको प्रयोगमा नियमित गर्न तथा निषेध गर्न सहकार्य, समन्वय र पारस्परिक सहयोगको आधारमा कार्यक्रमहरू निरन्तर सञ्चालन गरिनेछ। 5 नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै उपकरण मार्फत खानेपानी शुद्धिकरण कार्यक्रमलाई सञ्चालन गरिनेछ। 6 यस गाउँपालिकाको स्थापना कालदेखि एक घर एक धारा कार्यक्रम सञ्चालन गरी योजना सम्पन्न भएकोमा वडालाई एक घर एक धारा सम्पन्न वडा घोषणा गर्ने अभियानलाई सञ्चालन गरिनेछ। 7 राजमार्गको सडकको स्तर उन्नतिसँगै यस गाउँपालिकाभित्र पृथ्वी राजमार्ग, त्रिभुवन राजपथ, गल्छी सीतापाइला सडक लगायतका शाखा सडकहरूमा हरियाली कायम गर्न वृक्षारोपण साथै सुन्दर सडक सुरक्षित गन्तव्य भन्ने नाराका साथ विभिन्न कार्यक्रमहरू सरकारवालाहरूसँगको सहकार्यमा सञ्चालन गरिनेछ। पूर्वाधार आदरणीय सभाध्यक्ष महोदय, पूर्वाधारतर्फ विकासतर्फ भौतिक पूर्वाधार विकास, भवन तथा सहरी विकास सम्बन्धी नीति। 1 गाउँपालिका स्तरीय यातायात मूल योजना तयार गरी सोही अनुसार सडक यातायातसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरिनेछ। 2 गाउँपालिकाभित्रका मुख्य सडकहरूमा कालोपत्र तथा स्तर उन्नति गर्ने कार्यलाई तीव्रताका साथ निरन्तरता दिइनेछ। 3 गाउँपालिका क्षेत्रका सानातिना सडकहरू मर्मत सम्भार तथा स्तर उन्नतिका लागि मर्मत सम्भार कोष मार्फत सडक मर्मत सम्भार र स्तर उन्नति गर्ने कार्यलाई उपभोक्ता साझेदारीका सञ्चालन गर्ने नीति अवलम्बन। 4 सडकको कारणले हुने भूक्षयलाई कम गर्न बायो इन्जिनियरिङ प्रविधिलाई अनिवार्य रूपमा कार्यान्वयन गरिनेछ। 5 भवन तथा सहरीकरणलाई व्यवस्थित गर्न भूकम्प जोखिम न्यूनीकरण गर्न भवन आचार संहिता निर्माण गरी कार्यान्वयन गरिनेछ र नयाँ बन्ने निजी सामुदायिक सहकारी भवन निर्माण गर्दा नक्सा पास कार्य अगाडि बढाइनेछ। भवन संहिता भवनहरूलाई निश्चित समय गरिनेछ। नयाँ निर्माण हुने घरहरूको अनिवार्य नक्सा पास गर्ने व्यवस्था मिलाइनेछ। 6 सडक सञ्जाल निर्माण गर्दा यातायातलाई आर्थिक प्रणालीसँग पूर्वाधार र आर्थिक विकासलाई सँगसँगै लैजाने लागि कृषि उत्पादन र बजारीकरणलाई प्राथमिकतामा राखी सडकको विकास र विस्तार गर्दै लैजाने नीतिलाई जनसहभागितामा आधारित योजनाहरू तर्जुमा गरी प्रयोगबाट सञ्चालन हुने आयोजना र स्थानीय जनतालाई प्रत्यक्ष लाभ पुग्ने आयोजना र उपभोक्ताको लागत साझेदारी हुने योजनालाई विशेष प्राथमिकता साथ अगाडि बढाइनेछ। 9 विकास निर्माण कार्यलाई दिगो र गुणस्तर योजना तथा कार्यक्रमको नियमित अनुगमन गर्ने, कम्तीमा 2 पटक अनुगमन गरी सोको प्रतिवेदन तयार गर्ने, समुदायबाट नै अनुगमन गर्ने संयन्त्र तयार गरी अनुगमन समितिको कार्यलाई अझ प्रभावकारी बनाइनेछ। साथै विकासको निर्माणको गुणस्तर मापनको निमित्त सरकारवालाहरूसँग समन्वय गरिनेछ। 10 विद्यालय, सामुदायिक भवन र सरकारी भवन निर्माण गर्दा निर्माण हुने संरचनाहरू अपाङ्ग मैत्री, बाल मैत्री, लैङ्गिक नीतिलाई अवलम्बन गरिनेछ। 11 मार्फत निर्माण सम्पन्न भएका आयोजनाहरू नियमानुसार उपभोक्ता समितिले हस्तान्तरण गर्ने नीति अवलम्बन गरिनेछ। हस्तान्तरित योजनाको सम्पूर्ण मर्मत सम्भारका लागि उपभोक्ता समिति दर्ता गरी समितिलाई नै जिम्मेवार बनाइनेछ। 12 योजनाको प्रभावकारी कार्यान्वयनका लागि बोलपत्र ठेक्का प्रक्रियालाई मार्फत सञ्चालन गर्ने आयोजनाहरू सम्बन्धित वडाका वडा अध्यक्षहरूको रोबरमा आयोजना समन्वय समिति निर्माण गरी आयोजना कार्यान्वयनमा ल्याइनेछ। 13 गाउँपालिकाको सबै वडाहरूमा ठुला आयोजना, सडक, खानेपानी, सिँचाइ एवं अन्य पूर्वाधार निर्माणका लागि निर्माणमा गरी व्यवस्थित रूपमा कार्य सञ्चालन गरिनेछ। 14 प्रविधिको प्रयोग बढेसँगै यस गाउँपालिकालाई प्रविधि मैत्री बनाउन गाउँपालिकाका मुख्य मुख्य भौतिक संरचनाहरूको डिजिटल नक्साङ्कनको कार्यलाई प्रारम्भ गरिनेछ। सडक अभिलेखीकरणको कार्यलाई GIS भौगोलिक सूचना प्रणालीसँग आबद्ध गरी अगाडि बढाइनेछ। 15 व्यवस्थित तथा योजनाबद्ध सहरी विकासलाई प्रोत्साहित गर्ने नीति लिइनेछ र सार्वजनिक जग्गाको गलत सङ्कलन गरी लगत सङ्कलन गरी संरक्षण नीतिलाई अवलम्बन गरिनेछ। 16 प्रधानमन्त्री रोजगार कार्यक्रमको सफल कार्यान्वयन गर्नका लागि सामग्री खरिद गरी अन्य परियोजनाका लागि सिप समपूरक कोषको व्यवस्थापनलाई निरन्तरता दिइनेछ। 17 उपभोक्ता समिति मार्फत सञ्चालन गर्ने आयोजना तथा कार्यक्रमलाई प्रभावकारी र गुणस्तरीय बनाई पारदर्शी र जवाफदेही बनाउन उपभोक्ता समितिलाई तालिम प्रदान गरिनेछ। साथै आयोजना तथा कार्यक्रम सम्झौता लगायतका कामहरू अनलाइन योजना सफ्टवेयर प्रणालीबाट गरिने कार्यलाई थप प्रभावकारी बनाइनेछ। 18 पूर्वाधार योजनाको कार्यान्वयन समयमा सम्पन्न गर्न, योजनाको कार्यान्वयन र अनुगमनलाई सहज र सरल बनाउन योजना कार्यान्वयन कार्यतालिका तयार गरी कार्यान्वयन गरिनेछ। 18-19 आगामी आर्थिक वर्षभित्र वृद्धाश्रम हाम्रो मानव सेवा घर क्रियापुत्री भवन निर्माण कार्यलाई सम्पन्न गरिने लक्ष्य राखिएको छ। 20 गाउँपालिका क्षेत्रभित्र कार्यान्वयन भइरहेका सिँचाइ आयोजनाहरूलाई सम्पन्न गर्नका लागि आवश्यक बजेटको व्यवस्थापन गरिनेछ। 21 पालिकाको मेरुदण्डको रूपमा रहेको आग्रा महेश जलाधार क्षेत्रलाई यस पालिका विकास समृद्धिको थप माध्यम बनाउन आग्रा महेश जलाधार क्षेत्र विकास गुरु योजना निर्माण गर्न राष्ट्रिय प्रकृति संरक्षण कोष लगायतका सरकारवाला निकायहरूसँग समन्वय तथा सहकार्य गरी यसै आर्थिक वर्षबाट कार्य प्रारम्भ गरिनेछ। सभाध्यक्ष महोदय, सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्तातर्फ थाक्रे गाउँपालिकामा व्यक्तिगत घटना दर्ता 100% गर्नका लागि विद्यालयहरू र स्वास्थ्य चौकीहरूलाई व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा सम्बन्धी अभिवृद्धिकरण कार्यक्रम सञ्चालन गरिनेछ। 2 घटना दर्ता र सामाजिक सुरक्षालाई समयअनुसार परिमार्जित र पारदर्शी तरिकाले सञ्चालन गर्नका लागि बायोमेट्रिक भेरिफिकेसनका माध्यमबाट घटना दर्ता र सामाजिक सुरक्षामा यसको प्रयोग गरी कामलाई छिटो र भरपर्दो बनाइनेछ। 3 बायोमेट्रिक भेरिफिकेसनको माध्यमबाट सामाजिक सुरक्षा भत्ता नवीकरण शिविर कार्यक्रम सञ्चालन गरिनेछ। 4 सामाजिक सुरक्षा भत्ता नलिने घोषणा गर्ने नागरिकलाई राज्यलाई आर्थिक भार कम गर्नलाई सहयोग गर्ने नागरिकलाई सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। 5 सामाजिक सुरक्षा तथा घटना दर्ता सम्बन्धी सामग्री रेडियो तथा सञ्चार माध्यमहरूद्वारा सञ्चार सामग्री प्रसारण तथा छपाई कार्यक्रम सञ्चालन गरिनेछ। 6 वैशाख 1 देखि 7 सम्म घटना दर्ता सप्ताह सञ्चालन कार्यक्रमलाई निरन्तरता दिइनेछ। 7 स्थानीय पञ्जीका अधिकारीलाई ऐन नियम तथा कानुन सम्बन्धी ज्ञानको लागि तालिम र गोष्ठीको आयोजना गरिनेछ। 5 श्रम तथा रोजगारतर्फ सभाध्यक्ष महोदय, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउन सामुदायिक आयोजनाहरूमा पालिकाको लागत साझेदारीमा कायम गरिनेछ। वडा तहमा समेत लागत साझेदारी कायम गरी रोजगारीको प्रवर्धन र भौतिक पूर्वाधार समेतको विकास गरिनेछ। त्यस्तै पालिका स्तरीय र वडा स्तरीय आयोजनाहरूमा समेत रोजगार सेवा केन्द्र मार्फत श्रमिकको आपूर्ति गरिनेछ। यस्तो साझेदारी बनाई प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका र युवा रूपान्तरणका लागि पहल आयोजना कार्यविधि बमोजिम साथै आवश्यकता अनुसार कार्यविधि बनाएर श्रमिकको ज्याला खर्च प्रधानमन्त्री रोजगार कार्यक्रम साथै स्थानीय तह मार्फत र अन्य निर्माण सामग्रीतर्फको खर्च पालिका तथा वडा स्तरमा योगदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 2 आन्तरिक रोजगार प्रवर्धन र श्रम तथा श्रमिकको मर्यादा अभिवृद्धि गर्न श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रमलाई सञ्चालन गरिनेछ र कार्यक्रम तथा थप प्रभावकारी बनाउन आवश्यक विभिन्न शिविर सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 3 रोजगार सेवा केन्द्रबाट नागरिकलाई व्यावसायिक सिप विकास, रोजगार प्रवर्धन, उत्पादनशील रोजगार सिर्जना, उद्यमशीलता प्रवर्धन, आप्रवासन लगायतका श्रम तथा रोजगार सम्बन्धी सेवा तथा सुविधा स्थानीय तहबाट नै प्रभावकारी रूपमा लगिने रोजगार सेवा केन्द्रलाई थप व्यवस्थित बनाइनेछ। 4 गाउँपालिका क्षेत्रभित्रका रहेका उद्योग तथा प्रतिष्ठान र रोजगारको सूची अद्यावधि गरिने, सहकारी, सरकारी, गैर सरकारी निकाय र सङ्घ संस्था तथा अन्य निकायहरूबाट सिर्जना हुन सक्ने रोजगार सम्बन्धी सूचनाको आकलन गरिने, साथै रोजगारको सम्भाव्यता विश्लेषण गरी रोजगारको क्षेत्र र अवसरहरूलाई लक्ष्याङ्कन र अभिलेखाङ्कन गरिँदै लगिनेछ। 5 रोजगारमूलक सिप विकास, सहुलियतपूर्ण कर्जा, वित्तीय साक्षरता, उद्यमशीलता परामर्श समेतका सेवा र सुविधाहरूको पहिचान गरी एकीकृत अभिलेख राख्ने नीति लिइनेछ। 6 रोजगार संवाद मञ्च सञ्चालन साथै स्थानीय रोजगार रणनीति तर्जुमा अद्यावधि कार्यान्वयन गर्दै लगिनेछ। 7 महिलालाई श्रम बजारमा प्रवेश वा पुनः प्रवेश गराउन आवश्यक सिप तथा क्षमता विकास गर्न परामर्श तथा मार्गदर्शन उपलब्ध गराउन महिला लक्षित रोजगारमूलक कार्यक्रम ल्याइनेछ। 8 वैदेशिक रोजगारबाट फर्किएका नागरिकहरूलाई उनीहरूको वैदेशिक रोजगारबाट प्राप्त गरिने ज्ञान, सिप, पुँजी र प्रविधिलाई उनीहरूको हित वा राष्ट्रको हितमा प्रयोग गर्ने वा उनीहरूलाई आर्थिक, सामाजिक र पारिवारिक रूपमा पुनर्मिलन तथा पुनर्स्थापना वा एकीकरण गर्ने कार्यलाई आवश्यक प्रक्रियाको रूपमा अगाडि बढाइनेछ। 9 रोजगारको खोजीमा रहेका व्यक्तिहरूलाई प्रोत्साहन तथा सबलीकरण गर्न सम्भावित रोजगारदाता, रोजगारमूलक सेवा तथा सुविधा प्राप्त गर्ने सहकारी, गैर सरकारी, सहकारी तथा निजी क्षेत्रका निकायहरूको सहभागिता सुनिश्चितता गर्न पालिका स्तरीय रोजगार मेला सञ्चालनका आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। साथै रोजगार परामर्श तथा रेफरल सेवा प्रदान गर्ने नीति लिइनेछ। 11 वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने कल्याणकारी सेवाका लागि समन्वय र सहकार्य गरिनेछ। 12 वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूका लागि श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिको कार्यलाई प्रभावकारी कार्यान्वयनमा तरिकाले कार्यान्वयन गरिनेछ। 13 सङ्घ तथा प्रदेशले ल्याएका रोजगारमूलक कार्यक्रमलाई अपनत्व कायम गर्दै रोजगारीका क्षेत्र विस्तार गरिनेछ। गरिबी न्यूनीकरण तथा रोजगारीका अवसर वृद्धि गर्न पहल कदमी थालिनेछ। 14 ऐन नियमावली तथा निर्देशिकाले तोके बमोजिम स्थानीय तहमा दर्ता भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगार र बेरोजगार सहायता प्रदान गर्दा न्यूनतम रोजगारका लागि सूचीकृत व्यक्तिलाई प्राथमिकतामा दिई कामका लागि परिवार पारिश्रमिक आधारित सामुदायिक आयोजना सञ्चालन गरी श्रममूलक योजना मार्फत समुदायको विकाससँगै सामाजिक संरक्षणको प्रत्याभूति गराइनेछ। 15 आन्तरिक रोजगारी सञ्चालन गर्न सरकारवाला निकाय र निजी क्षेत्रसँग सहकारी र समन्वयमा जोड दिइनेछ। युवा तथा शैक्षिक बेरोजगारहरूलाई प्राथमिकतामा राखी स्वरोजगारमूलक कार्यमा संलग्न गरी स्थानीय युवा उद्यमीहरूलाई प्रोत्साहित गरिनेछ। 16 गरिबी निवारणको लागि लघु उद्यम कार्यक्रम मार्फत सूचीकृत बेरोजगार व्यक्ति तथा लघु उद्यमहरूलाई विभिन्न सिप विकास तालिम प्रदान गरी उद्यमी बन्न प्रेरित गरिनेछ। 17 आप्रवासी कामदार तथा तिनीहरूको पारिवारिक अधिकारको सुनिश्चित परिवारको अधिकारको सुनिश्चित गर्ने नीति लिइनेछ, जसका लागि प्रदेश सरकार, वैदेशिक रोजगार बोर्ड तथा सङ्घीय सरकारसँग समन्वय तथा लागत साझेदारी आप्रवासी कामदार उनीहरूको परिवारलाई लक्षित गरी सुरक्षित वैदेशिक रोजगार सम्बन्धी सूचना प्रवाह, मानसिक स्वास्थ्य तथा मनोसामाजिक परामर्श सेवा, वित्तीय साक्षरता र सिप अभिवृद्धि गर्ने कार्यमा सहयोग गरिनेछ। 18 बालश्रम मुक्त स्थानीय तह घोषणा कार्यविधि निर्माण गरी कार्यान्वयन गरिनेछ। 19 यस पालिकाभित्रमा औपचारिक रूपमा अनौपचारिक क्षेत्रमा औपचारिक तथा अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूको पहिचान र सूचीकरण गरी श्रमिकहरूको जीवन बिमा एवं सामाजिक सुरक्षाको दायरामा ल्याउन यसै वर्षदेखि श्रमिकहरूलाई वितरण गर्ने कार्यक्रम सञ्चालन, श्रमिक कार्ड वितरण गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। सभाध्यक्ष महोदय, वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 1 फोहोर मैला सङ्कलन, पुनः उपयोग, प्रशोधन र विशोधन गरी सफा गाउँ सहर निर्माण नीति अवलम्बन गरिनेछ। 2 वन जङ्गल, वन्यजन्तु, ढुङ्गा, बालुवा, गिटी, नदी, खोला, नाखानी आदि प्राकृतिक स्रोतको उचित व्यवस्थापन गर्दै प्रकृतिजन्य सम्पदाहरूलाई दिगो विकासको सिद्धान्त अनुकूल बनाइदिने नीति अवलम्बन गरिनेछ। 3 वातावरण स्वच्छता कायम गर्न सडक किनारा, विद्यालय, औद्योगिक करिडोर र नदी तटीय क्षेत्रमा हरियाली कार्यक्रम सञ्चालन गरिनेछ। भू संरक्षण एवं पहिरो नियन्त्रणलाई वृक्षारोपण कार्यक्रम एवं रोकथामको विधि अवलम्बन गर्ने नीति लिइनेछ। 4 वन संरक्षण र व्यवस्थापन, दिगो उपभोग र स्वच्छ वातावरणका लागि समुदायमा आधारित वन व्यवस्थापन प्रणालीलाई अझ सुदृढीकरण गरिनेछ र जैविक विविधतालाई संरक्षण र वातावरणीय सेवामा जीविकोपार्जनका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। 5 विपदबाट हुन सक्ने क्षतिको तत्काल उद्धार, राहत र पुनर्स्थापनाका लागि आवश्यक जनशक्ति, सामग्री र स्रोतको व्यवस्थापन गरिनेछ। 6 उच्च जोखिममा रहेका क्षेत्र लक्षित समुदायका आधारित विपद जोखिम व्यवस्थापन कार्यक्रम सञ्चालन गरी समुदायको विपद उद्यमशीलता अभिवृद्धि गरिनेछ। 7 विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यमा निजी क्षेत्रको संलग्नता तथा सङ्घ, प्रदेश र गैर सरकारी सङ्घ संस्थाहरूसँग सहयोग सहकार्यको नीतिलाई अवलम्बन गरिनेछ। 8 बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपबाट जोखिममा रहेका बस्ती घर वा संरचनाहरूको पहिचान गरी त्यस्ता बस्ती घर वा संरचना सुरक्षित ठाउँमा स्थानान्तरण गरिनेछ। 9 प्रकोपबाट प्रभावित भएका परिवार तथा व्यक्तिलाई राहत, उद्धार र पुनर्निर्माण तथा पुनर्स्थापना कार्यक्रमहरू सञ्चालनमा निरन्तरता दिइनेछ। 10 विपद पूर्व तयारी तथा प्रतिकार्य योजना, जोखिम न्यूनीकरण कार्ययोजना तयार गरी लागू गरिनेछ। साथै विपद उद्धारकर्ताको लगत सङ्कलन र तालिमको व्यवस्थापन गरिनेछ। 11 विपदलाई अझ व्यवस्थापन गर्नका लागि विपद व्यवस्थापन कोष सञ्चालन गरी उक्त कोषको पर्याप्त बजेट विनियोजन गरिनेछ। 12 विपद तथा महामारीलाई सबैको सहभागिता र सक्रियतामा व्यवस्थापन गर्न गाउँपालिका स्तरीय स्वयंसेवक बैङ्क स्थापना गरी सञ्चालन गरिनेछ। 13 भूक्षय रोक्न र वातावरण संरक्षण गर्न गाउँपालिका स्तरीय नर्सरी निर्माण गरी भूगोल अनुसारको बिरुवा उत्पादन गरी वृक्षारोपण कार्य गर्नलाई निरन्तरता दिइनेछ। 14 प्राकृतिक सौन्दर्यतालाई कायम राख्दै वन तथा वातावरण संरक्षणको विकासमा टेवा पुर्याउने प्रत्येक वडाहरू पर्यटकहरूलाई समेत आकर्षण गर्न एक वडा एक उद्यान कार्यक्रम सञ्चालन गरिनेछ। 15 धार्मिक तथा व्यावसायिक महत्त्व बोकेको तथा किसानको आम्दानीको प्रमुख स्रोतको रूपमा पहिचान गरिएको बोधि चित्तको खेतीलाई प्रोत्साहित गर्न बोधि चित्तको बिरुवामा 50% अनुदान बिरुवा वितरण कार्यक्रमलाई सञ्चालनमा ल्याइनेछ। 16 वनको संरक्षण र विकास मार्फत स्वच्छ वातावरण र उपभोक्ताहरूको हितका लागि स्थापित सामुदायिक वनहरूको नवीकरण कार्य सञ्चालन चालु आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य लिई कार्य सञ्चालन भइरहेको अवगत गराउँदै यसै आर्थिक वर्षबाट सामुदायिक वनको वैज्ञानिक व्यवस्थापन, गैर काष्ठ वन पैदावारको संरक्षित र संरक्षित क्षेत्र घोषणा र विस्तार गरिनेछ। 17 खाली रहेका पाखा पखेरा एवं अनुत्पादक झाडीदार वन क्षेत्रहरू बहुमूल्य काष्ठ, गैर काष्ठ एवं बहुवर्षीय बहुफलफुल खेतीलाई विस्तार गर्न प्रोत्साहन गर्दै सामुदायिक वन उपभोक्ता समूहभित्रका विभिन्न विपन्न परिवारहरूको आय आर्जन र विकासका लागि सरकारवालाहरूसँग समन्वय र सहकार्य गर्दै अगाडि बढिनेछ। 18 बढ्दो तापक्रम र जलवायु परिवर्तनका कारण प्रकृति र मानव समुदायमा परेको असरहरूबाट बच्न र बचाउन आगलागी नियन्त्रण, मिचा प्रवृत्तिका झारहरूको विस्थापन गर्न, मिचा प्रकृतिका झारहरूको विस्थापन गर्न, सामुदायिक वनमा रहेका पतकर तथा झाडीबाट प्राङ्गारिक मलको उत्पादन गर्न र सामुदायिक वन उपभोक्ता समूहलाई प्रोत्साहन गर्न र डिभिजन वनका लगायतका सरकारवाला निकाय समन्वय र सहकार्य गर्दै अगाडि बढिनेछ। 7 संस्थागत आदरणीय सभाध्यक्ष महोदय, संस्थागत विकास, सेवा प्रवाह, सूचना प्रविधि र सुशासनतर्फ।
एक गाउँपालिकाको कार्यालयभित्र रहेको सूचना केन्द्रको सुदृढीकरण गरी गाउँपालिकावासीलाई सूचनाको पहुँच अभिवृद्धि गरिएको छ। साथै पहुँचमा अभिवृद्धि गरिएको छ। साथै गाउँपालिकावासी र वडा कार्यालयहरूमा यसको पहुँचलाई बढुवा दिइनेछ। 2, सबै वडा कार्यालयहरूबाट प्रवाह गरिने सेवालाई थप सूचना प्रविधि मैत्री बनाइनेछ। गाउँपालिका र वडा कार्यालयबाट प्रवाह गरिने सेवालाई थप प्रभावकारी, चुस्त र पारदर्शी बनाइनेछ। 3, गाउँपालिकाबाट भएका विकासका गतिविधिहरूलाई स्थानीय एफएम, पत्र पत्रिका तथा सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 4, नागरिक बडापत्रप्रति सम्पूर्ण सेवाग्राही र कर्मचारीको ज्ञान अभिवृद्धि गरी सोको व्यवहारिक कार्यान्वयन गर्ने नीति लिइनेछ। 5, गाउँ कार्यपालिकाको कार्यालय कार्यरत शाखा प्रमुख, वडा कार्यालयका स्वास्थ्य संस्था प्रमुखसँग कार्य सम्पादन सम्झौता गरी आर्थिक वर्षको अन्त्यमा उत्कृष्ट कार्य सम्पादन गर्ने 3 जना कर्मचारीलाई सम्मान गरिनेछ। 6, गाउँपालिकाको सेवा प्रवाहको सम्बन्धमा प्राप्त भएको उजुरी र गुनासो सुनवाईको संयन्त्रलाई प्रभावकारी बनाइनेछ। साथै छुट्टै डेस्कको व्यवस्थापन गरिनेछ। 7, गाउँपालिकाले सम्पन्न गरी सकेका संस्थागत स्वमूल्याङ्कन तथा लैङ्गिक समानता र सामाजिक समावेशिताको परीक्षण पश्चात तयार गरिएको कार्य योजनाहरूलाई प्रभावकारी कार्यान्वयन गर्दै लैजाने नीतिलाई अवलम्बन गरिनेछ। 8, गाउँपालिकाको सेवा प्रवाह गुणस्तरलाई थप प्रभावकारी बनाउन सो बारेमा समीक्षा गर्न कार्यपालिका शाखा प्रमुख र वडा सचिवहरूको चौमासिक प्रगति समीक्षा बैठक सञ्चालन गरिँदै आएकोमा सो कार्यलाई निरन्तरता दिइनेछ। 9, गाउँपालिका तथा वडाको काममा कारबाहीलाई अझ बढी प्रभावकारी र व्यवस्थित बनाउन अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई सूचकमा आधारित बनाई संस्थागत गर्ने कार्यलाई प्रभावकारी रूपमा लागू गरिनेछ। 10, गाउँपालिकाको पारदर्शिता एवं सुशासनका लागि गाउँपालिकाको आम्दानी तथा खर्चलाई मासिक रूपमा सार्वजनिकीकरण गर्ने कार्यलाई निरन्तरता दिइनुका साथै गाउँपालिकाको विकास निर्माण कार्यमा पारदर्शिता कायम गर्न योजना स्थलमै सार्वजनिक सुनवाई र सामाजिक परीक्षण गर्ने कार्यलाई अझै प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 11, गाउँपालिकाले सम्पादन गरेको कार्यको चौमासिक रूपमा सार्वजनिक सुनवाई गर्ने सेवा प्रवाहलाई सहज बनाउन प्रत्येक वडामा एकीकृत घुम्ती सेवा सञ्चालन गर्ने नीति लिइनेछ। 12, आम नागरिकलाई सूचनामा सहज पहुँच सिर्जना गर्न गाउँपालिकाको सम्पूर्ण विषयगत सूचनाहरू गाउँपालिकाको वेबसाइटमा अद्यावधिक गर्ने नीति अवलम्बन गरिनेछ। 13, गाउँपालिकाको विकास निर्माण कार्यलाई समावेशी, पारदर्शी, उत्तरदायी तथा जनसहभागितामूलक बनाइनेछ। 14, फर्स्ट इन फर्स्ट आउटको सिद्धान्त अनुसार सेवा प्रवाहमा हुने असन्तुष्टिलाई हटाउन टोकन प्रणाली लागू गरिनेछ। 15, गाउँपालिकामा कार्यरत सेवा कार्यरत कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। 16, कार्यालयलाई प्रविधि मैत्री बनाइनेछ। साथै गाउँपालिकाको निश्चित क्षेत्रलाई फ्री वाइफाई जोन बनाउन आवश्यक कार्यको थालनी गरिनेछ। गाउँपालिका र वरपरका क्षेत्र सबै माध्यमिक विद्यालय, वडा कार्यालय र स्वास्थ्य संस्थामा सीसीटीभी जडान कार्यालय निरन्तरता दिइनेछ। 17, कार्यालयलाई सेवाग्राही मैत्री बनाउन सेवाग्राही प्रतीक्षालय, सहायता कक्ष र सोधपुछ कक्षको व्यवस्था मिलाइनेछ। 18, कर्मचारी एवं पदाधिकारीको क्षमता विकासका लागि तालिम, अध्ययन, अवलोकन भ्रमणको व्यवस्था मिलाइनेछ। साथै कर्मचारीको मनोबल उच्च बनाई कार्य सम्पादन प्रभावकारिता अभिवृद्धि गर्न विगतदेखि दिँदै आएको प्रोत्साहन भत्तालाई निरन्तरता दिइनेछ र उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई पुरस्कृत गरिनेछ। 19, विकास सहायता संस्थाहरूबाट पूर्वाधारमा कम्तीमा 20% साझेदारीको सञ्चालन गरिएका गाउँपालिका स्तरीय योजनालाई प्रभावकारी तथा नतिजामुखी बनाई कार्यान्वयन गर्ने कुरालाई निरन्तरता दिइनेछ। 20, सरकारी तथा गैर सरकारी क्षेत्रमा सञ्चालन गरिने योजना तथा आयोजनाहरूको अनुगमन मूल्याङ्कन पद्धतिलाई व्यवस्थित र वस्तुपरक बनाउने नीति अवलम्बन गरिनेछ। 21, गैर सरकारी सङ्घ संस्थाहरूबाट सञ्चालन गरिने सबै प्रकारका सहयोग तथा सेवा प्रवाहलाई गाउँपालिका एकद्वार प्रणाली मार्फत सञ्चालन गरी व्यवस्थित गरिनेछ। उक्त संस्थाहरूको बजेट गाउँपालिकाको रातो किताबमा समावेश गरी सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। गैर सरकारी संस्थाहरूलाई नियमन गरी कार्यक्षेत्रको दोहोरोपनालाई अन्त्य गर्ने नीति लिइनेछ। 22, उपभोक्ता समिति मार्फत सञ्चालन हुने योजनाहरूको वर्गीकरण गरी प्रत्येक निर्वाचित वडा प्रतिनिधिहरूलाई जिम्मेवारी बाँडफाँड गरी योजना सञ्चालन सम्पन्नताको समय सीमा निर्धारण गरी जिम्मेवारी प्रदान गरिएको कार्यलाई निरन्तरता दिइनेछ। 23, पत्रकारिता क्षेत्रको प्रवर्धन एवं विकासका लागि पत्रकार महासङ्घ लगायतका सञ्चारसँग सम्बद्ध निकायहरूसँग समन्वय गरी सञ्चार मैत्री कार्यक्रम गर्ने नीति लिइनेछ। 24, सुशासन एवं पारदर्शितालाई मूल मन्त्र मानी सञ्चार माध्यमलाई मर्यादित एवं सम्मानित र जिम्मेवार बनाउन प्रत्येक वर्ष उत्कृष्ट पत्रकार सम्मान कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। 25, यस गाउँपालिकाको सुशासन सेवा प्रवाहमा सम्बन्धमा जिज्ञासा, गुनासो सुनवाई गर्नका लागि सञ्चार माध्यम मार्फत समृद्धिका लागि सहयात्रा जनतासँग अध्यक्ष र नागरिक आवाज कार्यक्रमलाई निरन्तरता दिइनेछ। 26, थाक्रे गाउँपालिकाबाट भए गरेका उत्कृष्ट कार्यक्रमहरूलाई राष्ट्रिय स्तरका प्रचार प्रसार गर्न राष्ट्रिय स्तर तथा स्थानीय स्तरका सञ्चार माध्यमहरूबाट प्रसारण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। आदरणीय सभाध्यक्ष महोदय, आन्तरिक थाक्रेको आवश्यकता र विकासका लागि आवश्यक पर्ने राजस्व सङ्कलन गरी थाक्रे गाउँपालिकालाई आत्म दायरालाई वृद्धि गरिनेछ।
साथै राजस्वका खनिजन्य पदार्थ, स्थानीय कच्चा पदार्थ, जडीबुटी, एकीकृत सम्पत्ति राजस्व वृद्धि गर्ने नीति। 2, जनतालाई करको भारमा महसुस नगराई विकासमा बाधा नपुग्ने गरी प्रगतिशील कर प्रणालीको माध्यमद्वारा करका दरहरू निर्धारण गरिनेछन्। स्थानीय उद्योग तथा व्यवसाय प्रवर्धन र रोजगारी सिर्जनामा टेवा पुग्ने गरी कर नीति अवलम्बन गरिनेछ। 3, राजस्व सङ्कलन भार होइन समृद्धिको आधार हो भन्ने चेतना जागरण गराउन कर सम्बन्धी सचेतना जनचेतना कार्यक्रम मार्फत सचेतना अभियान निरन्तर गरिनेछ। 4, गाउँपालिकाभित्र उच्चतम तथा समयमा कर तिर्ने करदातालाई सम्मान गरिनेछ। साथै गाउँपालिका क्षेत्रका उत्कृष्ट उद्यमीलाई पुरस्कृत गरिनेछ। 5, स्थानीय उद्योग तथा व्यवसाय प्रवर्धन र रोजगारी सिर्जनामा टेवा पुर्याउने कर नीति अवलम्बन गरिनेछ। 6, उद्योग वाणिज्य सङ्घ लगायत सरकारवाला संस्थाको सहकार्यमा व्यापार प्रवर्धन नीति लिइनेछ। 7, राजमार्ग केन्द्रित होटेल, रेस्टुरेन्ट, भोजनालयको खाद्य स्वच्छता कायम गरी व्यवसायलाई मर्यादित एवं यात्रुमैत्री बनाउने नीतिलाई अवलम्बन गरिनेछ। 8, गाउँपालिका क्षेत्रभित्र रहेका क्रसर उद्योग, ढुङ्गा खानी, बालुवा, इँटा, ग्यास उद्योग लगायत ठुला उद्योगलाई दिगो वातावरण मैत्री, वैज्ञानिक र व्यवस्थित गर्दै करको दायरामा ल्याइनेछ। 9, स्वास्थ्य, शिक्षा, कृषि विकासको क्षेत्रमा विपद र विपन्न नागरिकहरूलाई गाउँपालिकाबाट गर्ने सिफारिस शुल्कलाई लाग्ने व्यवस्था मिलाइएको छ। 10, राजस्व प्रशासनलाई अझ वडा कार्यालयहरूमा सूत्र प्रणाली मार्फत कर सङ्कलन गरिनेछ। राजस्व प्रशासनमा कम गर्न काम गर्ने कर्मचारीलाई पनि क्षमता अभिवृद्धिको तालिम व्यवस्थापन गरिनेछ। 11, व्यवसायको पहिचान, दर्ता, अभिलेखीकरण र वर्गीकरण गरी व्यवसायलाई व्यवस्थित गर्न सफ्टवेयर प्रणालीमा आबद्ध गर्ने साथै वर्गीकरण र कारोबारको आधारमा व्यवसाय करको दर निर्धारण गरी राजस्व सङ्कलन गरिनेछ। 12, गाउँपालिकाको राजस्व प्रशासनलाई थप प्रभावकारी बनाउन राजस्व परामर्श समितिको सक्रियतामा समितिको नियमित राजस्व असुलीको अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। 13, एकीकृत सम्पत्ति कर लागू गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। साथै कर प्रशासनको समयानुकूल सुधार गरिनेछ। 14, बजार क्षेत्रमा राखिएका विभिन्न विज्ञापनका होर्डिङ बोर्डहरूसँग सम्बन्धित विज्ञापनदाताहरूसँगको लाई करको दायरामा ल्याइनेछ। 15, आन्तरिक राजस्व वृद्धिका लागि व्यवसाय दर्ता नवीकरण तथा अभिलेखीकरण, बाल कर तिनका लागि बृहत सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। 16, गाउँपालिका क्षेत्रभित्रका विगत वर्षहरूदेखि नै सञ्चालन भइरहेका उद्योग व्यवसायलाई दर्ता नवीकरणका लागि निश्चित समय दिई दर्ता नवीकरणमा लाग्ने निश्चित प्रतिशत जरिवाना छुट दिने व्यवस्था मिलाइनेछ। 9, आदरणीय सभाध्यक्ष महोदय, न्यायिक समितितर्फ न्यायिक सम्पादनतर्फ 1, न्यायिक समितिको सम्पूर्ण काम कारबाहीलाई डिजिटलाइजेसन गर्दै चुस्त दुरुस्त बनाइनेछ। प्रत्येक वडा कार्यालयमा स्थापना भएका मेलमिलाप केन्द्रहरूलाई पूर्ण रूपमा सञ्चालन गरी विवादहरूलाई मेलमिलापका माध्यमबाट समाधान गर्न प्रोत्साहन गरिनेछ। 2, कानुनको अनभिज्ञता कोही नरहुन् भन्नका लागि सामुदायिक स्तरमा नै कानुनी कक्षाहरू सञ्चालन गर्दै लगिनेछ। 3, जनप्रतिनिधि तथा कर्मचारीलाई कानुनी सचेतना बढाउन अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। 4, थाक्रे गाउँपालिका क्षेत्रभित्रका टोल बस्तीहरूमा विद्यालयहरूमा न्याय सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। 5, हाम्रो विवाद हाम्रै समाधान भन्ने नारालाई आत्मसात गर्दै हरेक वडामा स्थापना भएका मेलमिलाप केन्द्रहरूलाई पूर्ण रूपमा सञ्चालनमा ल्याई विवादहरूलाई सकेसम्म मेलमिलापबाट समाधान गर्न प्रेरित गर्दै न्याय सम्पादन कार्यलाई सरल र चुस्त दुरुस्त बनाइनेछ। 6, न्यायिक समितिले गरेका कार्यहरूको अन्तरपालिका स्तरीय सिकाइ आदान प्रदान तथा न्यायिक पुनरावलोकन सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। सभाध्यक्ष महोदय, सुरक्षित आप्रवासन सामी कार्यक्रम सम्बन्धीतर्फ 1, वैदेशिक रोजगारीबाट जान चाहने व्यक्तिहरूसँग सुरक्षित वैदेशिक रोजगार सम्बन्धी समुदाय स्तरमा गहन अभिमुखीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। 2, थाक्रे गाउँपालिकाले गरेको वैदेशिक रोजगारको कामको बारेमा स्थानीय सरकारहरूसँगको अन्तर्क्रिया तथा अभिमुखीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। 3, वैदेशिक रोजगार गएका परिवारको सदस्यलाई वित्तीय साक्षरता तथा मनोसामाजिक परामर्श कक्ष सञ्चालन निरन्तरता दिइनेछ। 4, वैदेशिक रोजगारले निम्त्याएका मानसिक असर तथा समस्याको लागि मनोसामाजिक परामर्श सेवा सञ्चालनमा निरन्तरता दिइनेछ। 11, सभाध्यक्ष महोदय, गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रमतर्फ 1, स्थानीय स्तरमा नै रोजगारीका अवसरहरू सिर्जना गरी गाउँपालिकालाई समृद्ध बनाउने नीतिलाई निरन्तरता दिइनेछ। 2, कृषि शाखा, पशु शाखा र अन्य शाखाबाट सञ्चालन हुने व्यवसाय सम्बन्धी सिप विकास तालिम दिनुभन्दा पहिला 8 दिने व्यवसाय सम्बन्धी उद्यमशीलता विकास तालिम दिने नीति अवलम्बन गरिनेछ। 3, गाउँपालिकाबाट सञ्चालन हुने कार्यक्रमहरू लघु उद्यम तथा उद्यम व्यवसायसँग मेल खाने कार्यक्रमहरूलाई संयुक्त रूपमा सञ्चालन गर्ने नीति लिइनेछ। 4, बजारको माग, स्रोत र साधनको उपलब्धता र जनचाहनामा आधारित उद्यमहरूको स्थापना गरी पुराना उद्यमहरूको स्तर उन्नति गर्ने नीति लिइनेछ। 5, उत्कृष्ट युवा उद्यमहरूलाई प्रोत्साहनका लागि गाउँपालिकाको उद्योग विकास शाखाबाट आवश्यक सहयोग तथा सम्मान गर्ने अवस्था मिलाइने नीति लिइनेछ। 6, स्थानीय उद्योग उत्पादनलाई प्राथमिकतामा राखी सोको बजारीकरणमा सहयोग गरी उद्यमीलाई अवलोकन मूलको व्यवस्था गर्ने नीति लिइनेछ। आदरणीय सभाध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, थाङ्ग्रे गाउँपालिकाको प्रस्तुत नीति तथा कार्यक्रमको दिगो विकास लक्ष्य, 16औं योजना, राष्ट्रिय गाउँ थाङ्ग्रे गाउँपालिकाको 25 वर्षीय गुरु योजना, आवधिक योजनाको लक्ष्य हासिल गर्न योगदान गर्ने विश्वास लिएको छु। यस नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनबाट यस गाउँपालिकाको विकास, समृद्धि, सुशासनमा टेवा पुग्नुको साथै समुदायमा पछाडि परेका पारिएका वर्ग समुदायको सशक्तिकरण र विकासका निम्ति सहयोग पुग्ने अपेक्षा गरेको छु। यसले विकासको आधारशिला आर्थिक पारदर्शिता र सुशासन कायम हुनेमा आशावादी छु। गाउँपालिकाको सेवाको गुणस्तर वृद्धि भई सबल र सक्षम स्थानीय सरकारको रूपमा थाङ्ग्रे गाउँपालिका परिचित हुने कुरामा म विश्वस्त छु। अन्त्यमा गाउँपालिकाको नीति निर्माण र विकासमा योगदान पुर्याउनु हुने जनप्रतिनिधिज्यूहरू, राष्ट्रिय सेवा कर्मचारी, राजनीतिक दल, निजी क्षेत्र, सहकारी तथा सङ्घ संस्था, नागरिक समाज, बुद्धिजीवी र सञ्चार जगत, सुरक्षा निकाय, सरकारी गैर सरकारी सङ्घ संस्थाहरू तथा सम्पूर्ण थाङ्ग्रेवासीहरूलाई धन्यवाद ज्ञापन गर्दछु। यसै गरी गाउँपालिकाको विकासको प्रयासमा सहयोग गर्नका लागि हातेमालो गरिरहने सङ्घीय सरकार र प्रदेश सरकारप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यस सम्मानित सभा समक्ष आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ। आदरणीय नीति तथा कार्यक्रम प्रस्तुतको समयमा अध्यक्षता ग्रहण गरिरहनुभएका यस थाक्रे गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यूले समय पनि प्रदान गरिसक्नु भएको अवस्था छ। यसलाई हामी केही समयपछि केही कार्यसूचीहरू छन्, त्यसपछि फेरि छलफलको समयमा छलफल गर्नेछौँ। यहाँहरूका राय सल्लाह सुझावहरू आउने नै छन्। त्यसभन्दा अगाडि पुनः म यो सभाको सभाध्यक्षकरणका लागि म चाहिँ यस थाक्रे गाउँपालिका आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। र कार्यसूची बमोजिम आर्थिक वर्ष 2081-82 को आर्थिक विधेयक प्रस्तुत गरिदिन हुनका लागि म यस थाक्रे गाउँपालिकाका उपाध्यक्ष आदरणीय श्री यन्त्रबहादुर थापा जिन्दगीज्यूलाई अनुरोध गर्दछु।
सम्मानित 15औं गाउँसभाका सभाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्न नेपालको संविधानको धारा 56ले सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको शासकीय संरचनाको व्यवस्था गरिए अनुरूप स्थानीय सरकारलाई आर्थिक रूपमा सक्षम बनाउनको लागि संविधानको धारा 19मा आर्थिक अधिकार प्रदान गरेको छ। तदनुरूप यस थाक्रे गाउँपालिकाले पनि स्थापना कालदेखि नै प्रत्येक वर्ष आर्थिक ऐन मार्फत गाउँपालिकालाई सक्षम आत्मनिर्भर गराउनको लागि विभिन्न कर राजस्वका क्षेत्रहरू पहिचान गर्दै आन्तरिक क्षेत्रलाई मजबुत बनाउनको लागि परिरहेको छ। स्थानीय राजस्व परिचालन र सक्षमताबाट नै स्थानीय सरकारलाई बलिया र आत्मनिर्भर हुने कुरामा दुविधा छैन। यसै सन्दर्भमा अब म आगामी आब 81-82 को आर्थिक विधेयक प्रस्तुत गर्न गइरहेको छु। आर्थिक विधेयक 2081 प्रस्तावना। थाक्रे गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को अर्थ सम्बन्धी प्रस्तावनालाई कार्यान्वयन गर्नका निम्ति स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम थाक्रे गाउँपालिकाको सम्मानित 15औं यस गाउँ सभामा यो विधेयक पेश गरेको छु। 1. संक्षिप्त नाम र प्रारम्भ। यस विधेयकको नाम आर्थिक विधेयक 2081 रहेको छ। 2. यो विधेयक 2081 साल श्रावण 1 गतेदेखि थाक्रे गाउँपालिका क्षेत्रमा लागू हुनेछ। 2. सम्पत्ति कर। 1.
गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाको स्वामित्वमा रहेको जग्गामा बनेको भौतिक संरचना, घर र त्यसले चर्चेको जग्गामा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम सम्पत्ति कर लगाइने र असुल उपर गरिनेछ। 2। उपदफा 1 बमोजिम लगाइने सम्पत्ति करको दर अनुसूची 1 क मा उल्लेख भए बमोजिम हुनेछ। 3। यस दफा बमोजिम सम्पत्ति कर प्रयोजनका लागि जग्गा र घरको मूल्याङ्कन दर तथा घरको हाँसकट्टीको दर सुनिश्चित 1 ख मा उल्लेखित भए बमोजिम हुनेछ। 3। भूमि कर मालपोत। 1। गाउँपालिका क्षेत्रभित्रका जग्गामा क्षेत्रफलको आधारमा मालपोत लगाइने असुल उपर गरिने छ, तर दफा 2 बमोजिम सम्पत्ति कर लगाइएको जग्गामा भूमि कर मालपोत लगाइने छैन। 2। उपदफा 1 बमोजिम लगाइने मालपोतको दर अनुसूची 2 मा उल्लेख भए बमोजिम हुनेछ। 4। घर जग्गा बहाल कर। 1। गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्तिले घरको छत, पसल, ग्यारेज, गोदाम, टहरा, सेट, कारखाना, जग्गा वा पोखरी कुनै वा आंशिक तवरले बहालमा दिई प्राप्त गरेको आयमा बहाल कर लगाइने र असुल उपर गरिनेछ। 2। उपदफा 1 बमोजिम लगाइने बहाल कर, घर जग्गा बहाल करको दर अनुसूची 3 मा उल्लेख भए बमोजिम हुनेछ। 5। व्यवसाय कर। 1। गाउँपालिका क्षेत्रभित्र सञ्चालित उद्योग, व्यापार, व्यवसाय तथा सेवामा व्यवसायको प्रकृति, पुँजी लगानी र आर्थिक कारोबारको आधारमा वर्गीकरण गरी व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। 2। उपदफा 1 बमोजिम व्यवसाय कर असुली गर्दा बैंक तथा वित्तीय संस्था र सुपर मार्केट एवं अन्य व्यवसायको प्रत्येक कारोबार स्थलमा अलग अलग इकाइ मानी कर असुल गरिनेछ। 3। यस दफा बमोजिम लगाइने व्यवसाय करको दर अनुसूची 4 मा उल्लेख भए बमोजिम हुनेछ। 6। जडीबुटी, कवाडी र वन्यजन्तु कर। 1। गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले खोटो, कवाडी, माल र प्रचलित कानुनले निषेध गरिएको जीव जन्तु बाहेकका अन्य मृत वा मारिएका जीव जन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची 5 बमोजिम जडीबुटी, कवाडी तथा वन्यजन्तु कर लगाइने र असुल उपर गरिनेछ। तर त्यस्ता वस्तुको व्यवसाय गर्ने व्यक्ति वा कम्पनीलाई दफा 5 बमोजिम व्यवसाय कर लगाइएको अवस्थामा यस दफा बमोजिमको कर लगाइने छैन। 7। सवारी साधन कर। गाउँपालिका क्षेत्रभित्रका रिक्सा, अटो रिक्सा र विद्युतीय रिक्सा जस्ता सवारी साधनको दर्ता र वार्षिक नवीकरण गाउँपालिकाले सवारी साधन कर लगाउने र उठाउने छ। 2। उपदफा 1 बमोजिम लगाइने सवारी साधन करको दर अनुसूची 6 मा तोकिए बमोजिम हुनेछ। विज्ञापन कर। 1। गाउँपालिका क्षेत्रभित्र हुने विज्ञापन, प्रचार प्रसार आदिका लागि राख्न दिने digital board, sign board, globe board, stall आदिमा विज्ञापन कर लगाइने र असुल उपर गरिनेछ। 2। उपदफा 1 बमोजिम लगाइने विज्ञापन करको दर अनुसूची 7 मा तोकिए बमोजिम हुनेछ। 9। मनोरञ्जन कर। गाउँपालिकाले प्रत्येक कानुनले तोके बमोजिमका सेवा र क्षेत्रमा सोही कानुनमा तोकिएको दरमा मनोरञ्जन कर अनुसूची 8 मा तोकिए बमोजिम लगाई असुल उपर गरिनेछ। 10। बहाल बिरौटा शुल्क। गाउँपालिका क्षेत्रभित्रका सार्वजनिक प्रति वा ऐलानी जग्गालाई उपयोग गरी बनाइएका टहरा, छाप्रा वा पसल वा आवास तथा गाउँपालिकाले निर्माण, रेखदेख वा संरचना गरेका हाट बजार वा पसलमा बहाल बिरौटी शुल्क लगाई असुल उपर गरिनेछ। 2. उपदफा 1 बमोजिम लगाइने बहाल बिरौटी शुल्कहरूको दर अनुसूची 9 मा तोकिए बमोजिम हुनेछ। 11. पार्किङ शुल्क। 1. गाउँपालिकाले आफ्नो क्षेत्रभित्र तोकेको पार्किङ स्थलमा सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 10 मा उल्लेख भए बमोजिम दरमा पार्किङ शुल्क लगाउने र असुल उपर गरिनेछ। 12. Trekking, kayaking, canoeing, bungee jumping, zip flyer तथा ऱ्याफ्टिङ शुल्क। गाउँपालिकाले आफ्नो क्षेत्रभित्र trekking, kayaking, canoeing, bungee jumping, zip flyer तथा ऱ्याफ्टिङ सेवा वा व्यवसाय सञ्चालन गरे बापत अनुसूची 11 मा उल्लेख भए बमोजिमको दरमा शुल्क लगाइने र असुल उपर गरिनेछ। 13. सडक मर्मत सुधार सेवा शुल्क। 1. गाउँपालिकाले आफूले निर्माण गरेका वा आफूलाई हस्तान्तरण भई आएका सडकहरूमा सञ्चालन हुने सवारी साधनमा अनुसूची 12 मा उल्लेख भए बमोजिमको दरमा सेवा शुल्क लगाइने र असुल उपर गरिनेछ। 14. वातावरण तथा सरसफाई शुल्क। 1. गाउँपालिकाले आफूले क्षेत्रभित्रका प्राकृतिक स्रोतको व्यावसायिक रूपमा उपयोग गरे बापत अनुसूची 13 मा उल्लेख भए बमोजिमको दरमा वातावरण तथा सरसफाई शुल्क लगाइने र असुल उपर गरिनेछ। 15. सेवा शुल्क तथा सिफारिस प्रमाणित दस्तुर। 1. गाउँपालिकाले कार्यपालिकाको कार्यालय तथा वडा कार्यालय मार्फत उपलब्ध गराउने विभिन्न किसिमका सेवा सिफारिस प्रमाणित इजाजत जस्ता प्रशासनिक सेवामा अनुसूची 14 मा उल्लेखित दरमा शुल्क तथा दस्तुर लगाई असुल उपर गर्नेछ। 16. बिक्री गर्न सक्ने। गाउँपालिकाले आफ्नो क्षेत्रभित्रको खोला, नाला वा अन्य स्थलबाट वातावरणीय प्रभाव मूल्याङ्कन वा प्रारम्भिक वातावरणीय परीक्षणबाट तोकिएको परिणाममा सङ्कलन हुने ढुङ्गा, गिटी, बालुवा एवं माटोजन्य वस्तुहरू अनुसूची 15 मा उल्लेख भए बमोजिमको दरमा बिक्री गरी रकम असुल उपर गरिनेछ। 2. उपदफा 1 बमोजिमको ढुङ्गा, गिटी, बालुवा एवं माटोजन्य वस्तुहरू बिक्री गर्दा बिक्रीको दर तथा उपलब्ध परिणामका आधारमा कायम भएको न्यूनतम बिक्री मूल्यमा ठेक्का बढाबढ गरी गर्न सकिनेछ। 17. दण्ड जरिवाना। 1. यस ऐन तथा अन्य प्रचलित कानुन बमोजिम पालना गर्नुपर्ने कर्तव्य भएको व्यक्ति वा सङ्घ संस्थाले कर्तव्य पालना गाउँको वा गाउँपालिकाले निर्धारण गरेको कर शुल्क तथा महसुल तोकिएको समयमा भुक्तानी नगरेमा अनुसूची 16 मा उल्लेखित दरमा दण्ड जरिवाना लगाई असुल उपर गर्न सक्नेछ। 18. कर छुट। यस ऐन बमोजिम वार्षिक रूपमा दिनुपर्ने करहरू गाउँसभाले अनुमोदन गरी कर छुट दिन सक्नेछ। अन्यको हकमा यस ऐन बमोजिम कर तिर्ने दायित्व भएका व्यक्ति वा संस्थाहरूलाई कुनै पनि किसिमको कर छुट दिइने छैन। 19. कार्यविधि बनाउन सक्ने। 1. ऐनको उद्देश्य कार्यान्वयन गर्नको लागि गाउँपालिकाले आवश्यक कार्यविधि वा निर्देशिका बनाई लागू गर्न सक्नेछ। 2. उपदफा 1 बमोजिम बनेको कार्यविधि वा निर्देशिका गाउँपालिकाबाट स्वीकृत भए पश्चात लागू हुनेछ। 20. प्रचलित कानुन बमोजिम हुने यस ऐनमा उल्लेख गरिएका विषयहरूमा यसै बमोजिम र उल्लेख गरिएका विषयमा प्रचलित कानुनमा व्यवस्था भए बमोजिम हुनेछ। धन्यवाद।
थाक्रे गाउँपालिकाको सम्मानित 15औं गाउँसभामा आर्थिक विधेयक 2081 पेश गर्नुभएकोमा आदरणीय उपाध्यक्षलाई विशेष धन्यवाद दिँदै अब यो सम्मानित 15औं गाउँसभामा न्यायिक समितिको प्रतिवेदन पेश गर्नको लागि अनुमति दिन्छु।
श्री थाक्रे गाउँपालिकाको न्यायिक समितिको प्रतिवेदन आ.व. 2080-81। नेपालको संविधानको धारा 217 ले न्यायलाई सर्वसुलभ बनाउनको लागि प्रत्येक गाउँपालिका र नगरपालिकामा कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रका विवाद निरूपण गर्न न्यायिक समिति रहने व्यवस्था गरेको छ। उक्त संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्नको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(1)(2) मा भएको व्यवस्था अनुसार न्याय निरूपणको लागि यस ऐनले न्यायिक समितिको काम, कर्तव्य र अधिकार तथा विवाद निरूपणको कार्यविधि समेतको व्यवस्था गरेको छ। संवैधानिक तथा कानुनी व्यवस्था बमोजिम स्थानीय न्यायिक समितिले सर्वसाधारणको दैनिक जीवनसँग सरोकार हुने केही विवादहरू निर्णयको माध्यमबाट र केही विवादहरू मेलमिलापको माध्यमबाट समाधान गर्नुपर्ने हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले विवाद समाधान गर्न न्यायिक समितिले अवलम्बन गर्नुपर्ने केही आधारभूत कार्यविधि तथा तय गरेको छ। सो ऐनबाट निर्धारण गरिएका कार्यविधि बाहेकका न्याय निरूपण सम्बन्धी अन्य कार्यविधि सोही ऐनको दफा 49 को उपदफा 12 ले सम्बन्धित स्थानीय तहले कानुन बनाई निर्धारण गर्ने गरी अधिकार प्रदान गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 को उपदफा 1 ले गाउँपालिका तथा नगरपालिकाले आफ्नो अधिकार क्षेत्रका विषयमा ऐन बनाउन सक्ने अधिकार प्रदान गरेको छ। उक्त प्रावधान बमोजिम थाक्रे गाउँपालिकाले न्यायिक समिति कार्यविधि सम्बन्धी ऐन 2074, विवाद निरूपण ऐन 2077 ले मेलमिलाप केन्द्र व्यवस्थापन कार्यविधि 2078 बनाई कार्यान्वयन गर्दै आइरहेको छ। आर्थिक वर्षको साउन महिनादेखि ज्येष्ठ मसान्तसम्म थाक्रे गाउँपालिकाको न्यायिक समितिमा भए गरेका कार्यहरूको विवरण वार्षिक रूपमा गाउँसभामा पेश गर्दै आइरहेको छ। अब 2080-81 को 61वटा विवादहरू दर्ता भएकोमा न्यायिक समितिको इजाजतले 19वटा निवेदन उप मेलमिलाप अब 2069-80बाट 79-80बाट जिम्मेवारी सरेको 8वटा र चालु आबको 16वटा गरी जम्मा 24वटा मुद्दामा फैसला गरेको छ। यस आबमा स्थानीय तहमा हुने विवादको निरूपणको लागि न्यायिक समितिमा निवेदन दर्ता भएको लैङ्गिक आधारले हेर्दा 61 जनामा 23 जना 37.7% महिलाहरूले न्यायको लागि निवेदन दर्ता गरेका छन्, जसमा ज्याला मजदुरी नदिएको 5वटा, कुटपिट 6वटा, श्रीमती झिकाई छलफल गराई पाउँ 2 वटा इज्जत आमद अनुसार खान लाउन नदिएको 2 वटा र 32 गाली बेइज्जती 4वटा, लेनदेन 8वटा, ज्येष्ठ नागरिकलाई हेरचाह नगरेको र 2 र अन्य शीर्षकमा 32वटा गरी जम्मा 61वटा विवादहरू दर्ता भएका छन्। दर्ता भएका विवादहरूमा आब 79-80बाट सरेर आएका विवाद 8वटा र चालु आबको 16वटा गरी जम्मा 24वटा विवादहरूको फैसला गरिएको 5 भने बाँकी तारिखमा रहेको छ। स्थानीय तहमा भएको विवादहरूको निरूपण गर्नका लागि न्यायिक समितिको विश्वसनीयता बढेको देखिन्छ। साथै 3 जना अपाङ्ग व्यक्तिले पनि विवाद निरूपणको लागि निवेदन दिएकोमा 2 जनाको मिलापत्र र 1 जनाको तामेलमा रहेको छ भन्ने न्यायिक समितिको बैठक सङ्ख्या 32 रहेको छ। न्यायिक समितिमा दर्ता भएका विवादहरू मेलमिलापबाट समाधान गर्न 40 जना मेलमिलापकर्ताहरू सूचीकृत रहेका छन्। 8वटा वडाहरूमा मेलमिलाप केन्द्र स्थापना भइसकेको छ भने 3वटा वडामा स्थापना हुने क्रममा रहेका छन्। यस वर्ष विद्यार्थी र समुदाय स्तरमा समुदाय विद्यालयमा अदालत कार्यक्रम सञ्चालन गरिएको छ। समस्याहरू। न्यायिक समितिले गरेका निर्णयहरू कार्यपालिकाले पूर्ण कार्यान्वयन नभएको, विवादहरू पालिका केन्द्रित हुने गरिएको, विवादहरूको छलफलमा गोपनीयता रहने इजलास नभएको, न्यायिक समितिको अधिकार क्षेत्रभन्दा बाहिर रहेर पनि विवादहरूको मेलमिलापको माध्यमबाट समाधान गर्नु पर्नु अवस्था रहेको, प्रतिवादीलाई म्याद तामिली र छलफलमा उपस्थित गराउन कठिन रहेको, कार्य सम्पादन प्रभावकारिताका लागि आगामी कार्यदिशा। कार्यपालिकाले निर्णय कार्यान्वयनमा जोड दिइनेछ, प्रभावकारी इजलासको व्यवस्था गरिनेछ, मेलमिलाप केन्द्रहरूलाई पूर्ण रूपमा सञ्चालनमा ल्याई वडा मेलमिलाप केन्द्रहरूबाट नै विवाद समाधान गरिनेछ, मेलमिलापहरूबाट विवाद समाधानमा जोड दिइनेछ। धन्यवाद।
यो सम्मानित सभा समक्ष न्यायिक समितिको प्रतिवेदन पेश गर्नुभएकोमा थाक्रे गाउँपालिकाका आदरणीय अध्यक्षलाई विशेष धन्यवाद दिँदै अब यो बैठक लागि स्थगित हुन्छ।